नमस्कार, हाम्रो खेलकुदको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। मेरो नाम हो प्रकाश तिमल्सिना। हामी हरेक शुक्रबार साँझ 6 बजे हाम्रो खेलकास्ट लिएर तपाईँहरूको बिचमा आउने गरेका छौँ। खेलकुदसँग सम्बन्धित खेलाडी, प्रशिक्षक वा खेलकर्मीहरूलाई लिएर हामी तपाईँहरूको बिचमा आउने गरेका छौँ। र अहिले भलिबलको चर्चा छ। भर्खरै मात्रै सम्पन्न काबा महिला नेसन्स लिगमा नेपालले दोस्रो स्थान प्राप्त गरेको थियो। अपेक्षा त च्याम्पियनकै थियो, तर हामी फाइनलमा फेरि पनि एकचोटि चुकेका छौँ। यो खेलसँग अहिले गर्दाखेरि यतिखेर स्वाभाविक रूपमा धेरैको चासो बनेको छ, चर्चा पनि छ। त्यो विषयमा हामी फेरि पनि कुरा अगाडि गर्ने नै छौँ। यतिखेर हामीसँग निरुता ठगुन्ना हुनुहुन्छ, महिला भलिबल टोलीको एपिएफको टोलीको महत्त्वपूर्ण सदस्य। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
पहिला त तपाईँलाई एउटा कुराको लागि बधाई दिन्छु, अर्को कुरा त एकछिनमा भनौँला। पहिलो चाहिँ तपाईँ बढुवा हुनुभएको छ नि होइन, विशेष बढुवा तपाईँको विभागले तपाईँलाई विशेष बढुवा दिएको छ। यो काबा नेसन्सकै कारणले तपाईँलाई चाहिँ विशेष बढुवा दिएको भन्ने मैले जानकारी पाएँ, सही हो त्यो?
हो, धन्यवाद।
ल, बधाई छ त्यसको लागि। अर्को कुरा चाहिँ तपाईँहरू पहिलोचोटि काबा नेसन्सकै क्रममा भारतलाई हराउनु भयो, त्यसको लागि बधाई।
Thank you.
अनि फाइनलमा चाहिँ जित्न सक्नु भएन, अब नेक्स्ट टाइमको लागि ट्राई गर्नुहोस् भन्छु।
ओके, हामी ट्राई गर्नेछौँ।
त्यो भारतलाई जित्दाखेरिको चाहिँ भनौँ न, अब च्याम्पियन हुन नसक्दाको दुःख त एउटा ठाउँमा आफ्नो ठाउँमा होला होइन, तर भारतलाई अहिलेसम्म हामीले योभन्दा अगाडि कहिले हराउन नसकेको, त्योभन्दा अगाडि 9 पटक हामी भेट हुँदाखेरि पनि 8 पटक सायद, यो 9 पटकमा आएर बल्ल हामी जित्यौँ होइन। भनेको 25 वर्षमा हामी पहिलोचोटि जितेका रहेछौँ। त्यो जितको खुसी चाहिँ कति महत्त्वपूर्ण हुँदो रहेछ।
हामी चाहिँ अब बारम्बार अब हाम्रो लागि त एकदम के अरे हार्ड टिम भनेकै इन्डिया थियो नि त होइन, सबैको दिमागमा इन्डिया इन्डिया भन्ने थियो। अनि हाम्रो टार्गेट पनि त्यही थियो, इन्डियालाई चाहिँ बिट गरेर जानुपर्छ, इन्डियासँग जित्नुपर्छ जसरी नि भन्ने थियो होइन। जे होस् लिगमा जित्दा चाहिँ हाम्रो भनौँ न हामी चाहिँ फाइनल जिते जस्तो फिल भएको थियो होइन, किनकि हाम्रो लागि टार्गेटै इन्डिया थियो, त्यही भएर चाहिँ एकदम खुसी भएको थियो सबैजना भनौँ न।
तर जबसम्म हामी च्याम्पियन बन्न चाहन्छौँ यदि भने भारतलाई नहराएसम्म त हामी च्याम्पियन बन्ने सम्भावना रहन्छ नि त।
त्यही हो, अब अहिले हेर्ने हो भने इन्डिया धेरै माथि छ नि त, त्यही भएर अब हाम्रो लागि चाहिँ इन्डिया नै हो जस्तो लाग्छ। जितेर च्याम्पियन हुनलाई चाहिँ इन्डियालाई नै जित्नुपर्छ जस्तो।
नत्र सेन्ट्रल जोनको कुरा गर्ने भने हामी 2 पटक च्याम्पियन भयौँ होइन।
हजुर,
अब गत वर्ष चाहिँ फेरि च्यालेन्ज लिगमा ऊ आयो इन्डिया, फेरि त्यहाँ इन्डिया पनि थियो, त्यहाँ पनि हामी थर्ड पोजिसन मात्रै लिन सक्यौँ। यसपटक हामी सेकेन्ड मात्रै भयौँ भनेपछि त इन्डिया नै हाम्रो लागि चाहिँ अलिक बाधक देखियो, कम्तीमा यो हाम्रो रिजनमा योभन्दा अलिकति माथि जाने हो भने पनि।
त्यही अब इन्डियालाई बिट गर्नै सकिन्न होइन, अब अहिलेलाई चाहिँ इन्डिया नै हो हाम्रो लागि चाहिँ टार्गेट।
अब नसकिने पनि होइन रहेछ फेरि।
नसकिने त अब छैन होइन, आफ्नै कारणले अब कहीँ कतै आफ्नै गल्तीहरूले अनि हामीभन्दा अब अलिकति राम्रो छ भनौँ न होइन, हाइटको आधारमा पनि होइन, त्यही भएर नि अब त्यति हामी नराम्रो चाहिँ होइन होइन, हामीलाई नराम्रो भन्न नि मिल्दैन, तर हाम्रो टिम पनि राम्रो हो, तर हामीभन्दा अब अनुभव लेभलदेखि लिएर हरेक कुराहरूमा अलिकति माथि भएको कारणले अब मान्छेको के भन्छ मनोबल पनि हुन्छ नि त, अब उनीहरूको त उच्च नै छ क्या होइन, कति ठाउँमा अब हामीहरूलाई हराइरहेको टिम भएर उनीहरूले हेपेर पनि खेल्छ होइन, तर हामी चाहिँ जित्नुपर्छ भनेर खेल्छौँ, त्यही भएर नि अहिले राम्रो भएको जस्तो लाग्छ मलाई।
मिलेन मिलेन त्यो त। हजुर। अब हामीले अहिले पछिल्लो समयको मात्रै हेर्ने हो, साउथ एसियन गेमको हेर्ने हो, अनि त्यसपछि फेरि हामी लास्ट इयरमा हामीले खेलेको च्यालेन्ज कप, सायद च्यालेन्ज कपमा होइन, त्यहाँ हेर्ने हो भने, एसियन गेममा हेर्ने हो भने हामी त लगातार उहाँहरूसँग हारि नै रहेको थियौँ। तर अब योपल्ट चाहिँ तपाईँहरू एउटा कुरा चिर्न चाहिँ सफल हुनुभयो नि, तर हराउनै नसक्ने टिम होइन भन्ने कुरा त प्रुभ गर्नुभयो नि त तपाईँहरूले।
त्यो चाहिँ हो, अब हामीले होइन अब पहिला पनि अब बेस्ट अफ फाइभ खेलेरै हारेको थियो होइन, अनि यसपालि चाहिँ हामीले चाहिँ के अरे बेस्ट अफ फाइभ खेलेरै जितेको थियो होइन।
हजुर।
अब बेस्ट अफ फाइभमा भन्न सकिन्न गेम चाहिँ होइन, कसले जित्छ कसले हार्छ भन्न नै सकिन्न, जसले पोइन्टहरू लिड गर्दै गयो उसैको चाहिँ जे होस् जित हुन्छ होइन। तर हामी पनि कमजोर चाहिँ होइन, इन्डियालाई जित्न सकिन्छ होइन। अब केही कुराहरू अब उनीहरूको रणनीति नै त्यस्तै थियो होइन, अब नेपालको स्पाइकरहरूले चल्न नदिने होइन, तर हामीले त्यसका बावजुद केही गर्न सकेनौँ, त्यही हो।
अब यस्तो नि, तपाईँको एउटा ग्रेजुअली हुन्छ नि तपाईँको विकासक्रम भनेको त एकपछि अर्को विकास होला नि त। तपाईँ एकैचोटि त तपाईँ यो स्थितिमा पनि त आइपुग्नु भएको होइन नि। 19 भन्दा अगाडिको हामीले जति पनि रेकर्ड हेऱ्यौँ भने हामी स्ट्रेट सेटमा 3-0 हार्ने सधैँ।
हजुर, अहिले चाहिँ के छ भनेपछि पहिलाको भन्दा अलिकति सुधार हुँदै आएको छ होइन, हरेक कुराहरूमा। अब कति कुराहरूमा सुधार हुँदै आएको छ होइन। पहिला पहिला अब हामीले सुरु गर्दादेखि फ्रेन्डसिप म्याचहरू पनि त्यति खेल्न पाएको थिएनौँ होइन। अब ट्रेनिङ पनि त्यति धेरै लङ टाइम हुन्थेन होइन। त्यही भएर जे होस् अहिले चाहिँ धेरै सुधारहरू आएको छ। अनि टिममा पनि अब जुनियर सिनियरको मिक्स छ नि त होइन।
मिक्स हजुर
त्यही भएर अब जुनियरले गर्छु भनेर आउनु भएको छ होइन, सिनियरले चाहिँ हामी झन् योभन्दा राम्रो गर्छु भन्ने भावना भएको भएर टिम चाहिँ एकदमै मिलेको भएर अहिले झन् धेरै राम्रो भएको छ।
गर्नुपर्छ। अलिकति टिममा पनि प्रतिस्पर्धा, टिममा पर्नको लागि पनि त प्रतिस्पर्धा छ नि होइन,
हजुर, टिममा पर्नको लागि त अब अवश्य नै प्रतिस्पर्धा हुन्छ नै।
हुने नै भयो स्वाभाविक रूपमा। तपाईँ एउटा क्लब टिममा खेल्नलाई त प्रतिस्पर्धा हुन्छ भने यो त नेसनल टिममा आउनलाई होइन।
हजुर,
अझ हामीलाई त होम टिम भएर अब 14जना राख्ने सुविधा थियो, नत्र बाहिर जाँदाखेरि त हामी धेरै जस्तो त 12जना लिएर जान्छौँ होइन। अब एउटा कुरा त्यो भयो, भारतलाई हामीले हराउन सक्यौँ, त्यसमा एउटा खुसी हुने ठाउँ त भयो, तर पनि अब फाइनल जित्ने एउटा आदत चाहिँ बनाउनको लागि अझै हामीले केही समय अझै कुर्नुपर्ने, अझै मेहनत गर्नुपर्ने चाहिँ देखियो।
मेहनत चाहिँ गर्नै पर्छ, किनभने अब हामीले अरूको देखेर पनि धेरै कुराहरू सिकिन्छ होइन। अब हामीले त्यसका लागि चाहिँ अब हामीले धेरैभन्दा धेरै फ्रेन्डसिप म्याचहरू खेल्ने होइन। अब अरू टिमहरूसँग खेल्यो भने पनि हामीलाई कति कुराहरू थाहा हुन्छ, उनीहरूले खेल्ने स्टाइलदेखि लिएर होइन हरेक कुराहरू थाहा हुन्छ। त्यही भएर अब त्यही हो, हामीले अब हरेक कुराहरूमा ध्यान दिनुपर्छ।
अर्को चाहिँ तपाईँ जस्तो विदेशी खेलाडीहरू भएको लिग खेल्नु पाउनुभयो भने या यहाँ पनि अरू विदेशी टिम खेलाडीहरू आएर खेलिदियो भने त्यसले तपाईँहरूको जस्तो इन्डियन प्लेयरहरू त हामी यहाँ केही समय यतादेखि आउन थाल्नु भएको छ, कहिले लिग खेल्न आउनुभएको देखिन्छ, कहिले च्याम्पियनसिपहरू खेल्न आउनुभएको, नेसनल लिगहरू पनि खेल्न आउनुभएको देखियो, यो पटक पनि देखियो होइन। अझ यसपल्ट त च्याम्पियनै भएर एभरेस्ट च्याम्पियनै भयो इन्डियन प्लेयरहरू आएपछि, त्यसले तपाईँहरूको खेललाई चाहिँ कतिको मद्दत गर्छ?
मद्दत चाहिँ गर्छ होइन। अब हाइट भएको प्लेयरहरू हुन्छ होइन। अब इन्डियामा पनि हाइट भएको प्लेयरहरू छ, अरू कन्ट्रीहरूमा पनि हाइट भएको प्लेयरहरू हुन्छ। नेपालमा अब त्यति धेरै अरू कन्ट्रीको जस्तो हाइट भएको छैन नि त होइन। कुनै कुनै अहिले आउनु भएको छ होइन। अब त्यति हाइट भएको प्लेयर छैन। अब त्यही हो, खेल्दै गएपछि अब कसरी खेल्ने भनेर धेरै कुराहरू सिकिन्छ क्या होइन। त्यही भएर त्यही हो, सबै टिमसँग चाहिँ खेल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यसपालिको 5वटा टिमको सहभागिता थियो होइन।
हजुर,
हामीले चाहिँ अब दुई दुईपल्ट खेल्नु पर्यो इरान र इन्डियासँग, त्यो दुइटैसँग एउटा म्याच लुज गऱ्यौँ, एउटा म्याच विन गऱ्यौँ होइन त।
इन्डियासँग। हजुर
अब इरानलाई हामी लिग राउन्डमा हामी उनीहरूसँग हारेको थियौँ, सेमी फाइनलमा जित्यौँ। इन्डियालाई लिगमा जितेका थियौँ, फाइनलमा गएर हार्यौँ होइन।
हजुर,
अलिकति उल्टो भइदिएको भए पनि सम्भावना हुन्थ्यो कि बरु लिगमा जस्तो नतिजा आए पनि फाइनलमा गएर भेट भए भन्थ्यो कि जस्तो, त्यस्तो त लागेन नि कि इन्डिया जहिले आए पनि पहिलोचोटि हराउनुपर्छ भन्ने थियो।
त्यो चाहिँ त्यस्तै थियो होइन। पहिला अब बरु हामी पहिला हारेको भए पनि केही हुन्थेन होइन। लास्टमा अब फाइनलमा हार्दाखेरि चाहिँ नमजा चाहिँ जसलाई नै लाग्छ होइन। तर त्यही हो, अब फाइनलमा पनि जित्ने नै थियो लक्ष्य चाहिँ होइन। अब त्यही हो, खेल्न सकेन अलिअलि भनौँ न अब उनीहरू।
4 सेटसम्मकोलाई हेऱ्यो भने त हामीले भनौँ न त्यो ठिकै थियो, किनभने कम्पिटिसनमा तपाईँले चाहिँ हामी पहिलो सेट जित्यौँ, दोस्रो उहाँहरूले जित्नुभयो, तेस्रो फेरि हामी जित्यौँ, चौथोमा फेरि हामीले लुज गऱ्यौँ होइन, उहाँहरूले ब्याक टु ब्याक त्यसपछि चौथो र पाँचौँ जित्नुभयो।
हजुर
सायद चौथोमा हामीले जित्न सकेको भए त त्यहाँ पुग्नै पर्दैन थियो नि त। त्यो त्यस्तै स्थिति तपाईँको साउथ एसियन गेममा पनि लगभग यस्तै थियो होइन स्थिति।
हजुर, त्यही हो। अब
उहाँहरू चाहिँ त्यो बढीभन्दा बढी त्यो गेमलाई लम्बाउन चाहिरहेको, हामी चाँडो सक्न अलि हतारी जस्तो, त्यस्तो कतै थियो?
हतारीको भन्दा पनि अब हाम्रो चाहिँ के भइरहेको थियो भने मिस्टेक भयो भने होइन, अब एकजनाको मिस्टेक भयो भने टिमभरि पोइन्टहरू झन् बिग्रिरहने क्या होइन। राम्रो होइन नराम्रो हार्ने टिम बेलामा चाहिँ क्या होइन, अब त्यो सबैको मिस्टेकहरू भइराख्ने क्या। त्यही भएर नि अब त्यति बेला अब गर्न त खोजेको होइन, अब त्यति बेला जे होस् सोचेको जस्तो भएन भनौँ न। अब जति स्पाइक हाने पनि किल नहुने होइन, डिफेन्स गरे पनि उनीहरूले अब ब्लक गरिदिने त्यस्तो भइरहेको थियो। त्यही भएर अब त्यो जति गर्दा पनि अब नभएपछि अलिकति मोरल पनि लो हुन्छ होइन, खेल्दा खेल्दै पनि। त्यही हो,
फेरि पाँचौँ सेटमा गएपछि हामी लगातार पोइन्ट लुज गऱ्यौँ, त्यसले चाहिँ अब एक त उहाँहरूको मोरल हाई, हामी त्यसैमा एकपछि अर्को मिस्टेक गर्दै गएपछि उहाँहरूलाई अलिक सजिलो भयो सायद।
त्यही हो। बेस्ट अफ फाइभमा पुग्दाखेरि चाहिँ अब हेर्दाखेरि नि 5-1 6-1 त्यस्तै भएको थियो नि त होइन। त्यही भएर अब 15को गेममा अलिक गाह्रो हुन्छ कि, अब 25को भयो भने त अलिक सजिलो हुन्छ, ल 20 कट्यो भने नि अझै पनि भेटाउन सक्छौँ है भन्ने हुन्छ होइन।
भेटाउन सक्छौँ।
15को गेममा चाहिँ अब 8मा कोर्ट चेन्ज भइहाल्छ, झन् त्यहाँ पनि अलिकति ला कोर्ट चेन्ज भयो भन्ने हुन्छ होइन। अनि त्यही माथि अब गाह्रो हुन्छ, पोइन्टहरू धेरै माथि हाई गयो भने चाहिँ एकदमै गाह्रो हुन्छ भेट्नलाई।
हामी पाँचौँ सेटमा पुगेपछि त हामीले केही चल्नै नसके जस्तो पनि भयो नि। अब डिफ्रेन्सको हिसाबले हेर्ने भने पोइन्ट ल्याउन पनि हामीलाई एकदम मुस्किल भयो।
अब अब इन्डियाको चाहिँ अब जे गर्दा पनि स्कोर आइरहेको थियो होइन, हाम्रो चाहिँ अब स्पाइक हानिराख्नु भएको थियो होइन।
आइरहेको छ हो।
अब स्पाइक हान्दा पनि चेन्ज भइरहेको थिएन होइन, उनीहरूको ब्लक गरेर पनि पोइन्ट आइरहेको थियो, स्पाइक हानेर पनि पोइन्ट आइरहेको थियो होइन। त्यही भएर उनीहरूको मोराल चाहिँ छुट्टै थियो कि हाई नै थियो। अब हामी चाहिँ झन् डाउन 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 हुँदै गइरहेको थियो क्या, पोइन्ट जति गर्दा पनि भेटिरहेको थिएन होइन। त्यही भएर त्यो अब खेल्नै नसके जस्तो देखिरहेको थियो, तर मेहनत चाहिँ गरिरहेको थियो होइन ग्राउन्डमा।
त्यो फाइनलको प्रेसर कस्तो हुने रहेछ? फाइनलको प्रेसर पनि हो?
प्रेसर त झन् त्यही माथि इन्डियासँग खेल्नु परेको थियो होइन, झन् त्यसमा चाहिँ कति वर्ष भयो नि त हामी त हार्दै आइरहेको होइन, त्यही भएर अब प्रेसर चाहिँ प्रेसर नै थियो भनौँ न। त्यही माथि अब लिगमा जितेको होइन, अनि फाइनलमा चाहिँ झन् जित्नुपर्छ भन्ने थियो होइन। त्यही हो, प्रेसर त प्रेसर नै हुन्छ। अब त्यत्रो दर्शकहरू आइराख्नु भएको थियो होइन, त्यही माथि अब कति सपना हुन्छ नि त नेपालले जितोस् भन्ने, अनि त्यही माथि अब हामीलाई पनि अब जित्नुपर्छ भन्ने थियो। प्रेसर त प्रेसर नै हुन्छ।
अब 5 वर्षपछि भनौँ न, साउथ एसियन गेमपछि हामी फाइनल इन्डियासँग खेलेको, यो लेभलको फाइनल पुगेको त हामी पहिलोचोटि, मतलब 5 वर्षमा पहिलोचोटि हो नि त। साउथ एसियन गेमपछि त हामी यो लेभलको सेन्ट्रल जोनमा हामी खेले पनि इन्डियासँग या इन्डिया जत्तिकै बलियो टिमसँग त हामी खेलेका थिएनौँ।
हजुर
त्यसपछि हाम्रो पनि एउटा रियल टेस्ट त भएको नि हो नि, होइन?
हो, मौका चाहिँ पाएको होइन, तर अब झन् यसपालि चाहिँ होम ग्राउन्डमा यति धेरै क्राउडको बिचमा हामी चाहिँ लिगमा पनि हामीले जितिसकेको छ इन्डियालाई। हामी यसपालि फाइनलमा पनि जित्छ भन्ने नै थियो क्या ग्राउन्डमा जानुभन्दा अगाडि पनि, तर अब झन् उनीहरूको पोलिसी नै उनीहरूले चेन्ज गरिदियो क्या होइन। झन् नेपालको प्लेयरलाई कुनैलाई पनि जुन जुन अब हुन्छ नि त, उनीहरूको रणनीति नै चेन्ज गरिदिनु भयो क्या, त्यही हो मलाई।
त्यो त खेल त्यसैको लागि त हो नि, होइन?
हजुर
तपाईँसँग टेक्निक ट्याक्टिक्स हुनु पऱ्यो नि त, होइन? अपोनेन्टको रणनीति हेरेर खेल्ने, अपोनेन्टको गेम हेरेर पनि आफ्नो रणनीति बनाउने हुन्छ नि त, होइन?
त्यही त अब लिगमा जति इन्डियासँग हामीले खेल्न सकिरहेको थियो, मेन त अब ओपन स्पाइकर पनि हो नि त, अनि त्यही माथि अब फाइनलमा चाहिँ त्यति चल्न दिएको थिएन क्या। अब मलाई पनि चल्न दिएको थिएन, अब उषालाई पनि चल्न दिएको थिएन होइन। एकजना सरस्वती दिदी चल्नु भएको थियो त्यति बेला चाहिँ, त्यसपछि फेरि उनीहरूले फेरि चेन्ज गरिदियो क्या होइन। अनि तिनजनालाई चाहिँ मेन टार्गेट बनाइदियो क्या। त्यही भएर अब उनीहरूको झन् त्यही माथि क्विक बलियो छ होइन, ब्लक पनि बलियो भयो, तिनीहरूले त्यसरी खेलिदियो होइन।
हजुर, खेल्यो। अनि अर्को चाहिँ जस्तो उहाँहरूको रेगुलर क्याप्टेन हुनुहुन्थ्यो नि, उहाँ यहाँ आएपछि बिरामी पर्नुभयो, डेङ्गु भयो उहाँलाई, होइन?
हजुर
उहाँले अनि फाइनलमा चाहिँ खेल्नुभयो।
हामीलाई चाहिँ के थियो भनेपछि होइन, अब एउटा टिमको लिफ्ट नाम म पनि ठ्याक्कै बिर्सेँ,
के थियो उहाँको नाम बिर्सिनु भने त्यो 7 लिफ्टर हो नि, होइन?
7 नम्बर हुनुहुन्छ होइन,
जिनी कि के? जिनी त अर्को हो सायद।
जेनी त अर्को होइन, अनुश्री त
अनुश्री होइन, अर्को मैले नाम चाहिँ बिर्सेँ उहाँको मैले पनि।
म पनि कन्फ्युज भएँ।
ठिकै छ, केही छैन। उहाँ जे होस् लिफ्टर हुनुहुन्थ्यो, क्याप्टन हुनुहुन्थ्यो।
लिफ्टर हुनुहुन्थ्यो होइन, क्याप्टेन हुनुहुन्थ्यो। अब क्याप्टेन भनेको त्यही माथि लिफ्टर, टिमको त मुटु हो नि त लिफ्टर भनेको त।
हजुर,
अनि त्यही माथि उनीहरूको मोरल डाउन थियो जस्तो हामीलाई चाहिँ फिल भएको थियो होइन। हाम्रो चाहिँ मोरल हाई नै थियो, किनकि टिमको झन् त्यस्तो राम्रो सेटर होइन, बिरामी भयो भने त हामीलाई पनि अलि प्लस पोइन्ट हो नि त।
एडभान्टेज छ भन्नु छ।
अनि त्यही भएर हामीलाई चाहिँ के थियो भनेपछि फाइनलमा पनि खेल्दैन, हामी चाहिँ झन् अस्तिको भन्दा राम्रो गर्नुपर्छ भन्ने थियो क्या होइन। तर उनीहरूले झन् ठ्याक्कै सेटरलाई अर्कै पोजिसनमा पठाइदिनु भयो क्या होइन। सेटरलाई ओपनतिर पठाइदिने अनि ब्लक चाहिँ अर्कोले गर्ने गराउनु भयो क्या। अनि त्यति बेला चाहिँ गाह्रो भएको थियो। अनि लिफ्टर आइसकेपछि ग्राउन्डमा आइसकेपछि चाहिँ इन्डियाको टिमको मोरालै छुट्टै भइसकेको थियो क्या।
अर्कै भयो। मलाई लाग्छ उहाँ थर्ड सेटतिर सायद आउनुभयो।
मलाई नि ठ्याक्कै याद चाहिँ छैन होइन, तर ग्राउन्डमा आउने बित्तिकै उहाँहरूले बिगार्नु चाहिँ धेरै भएको थियो होइन।
हो, अझ उहाँको सर्भिसै पनि बिग्रिएको थियो नि।
हजुर, तर टिमको चाहिँ मोरल चाहिँ छुट्टै थियो क्या।
अरू अरू प्लेयरहरूमा चाहिँ त्यसको मोटिभेसन देखिन्थ्यो नि, मतलब हामी सक्छौँ भन्ने खालको।
हजुर, उहाँको खेलाउने तरिका नै छुट्टै थियो नि त, त्यही भएर नि अब टिमको अब जे भए नि मेन सेटर ग्राउन्डमा आउने बेला त जसलाई पनि हुन्छ नि त होइन।
उहाँको त्यो अवस्था हेऱ्यो भने त उहाँ खेल्न सक्ने अवस्थामा त्यतिखेर पनि देखिनुहुन्थ्यो। तपाईँले कतिको याद गर्नुभयो?
मैले धेरै याद गरेँ, उहाँ न बोल्नु भएको थियो होइन, न केही सेलिब्रेसन पनि थिएन होइन, एकदम ढल्ला जस्तै टाइपको थियो होइन।
गर्नुभएको थिएन।
तर हेर्दाखेरि पनि माया लाग्ने खाले देखिनु भएको थियो।
एकदमै विक जस्तो देखिनु भएको थियो।
अनि अब प्लेयर भइसकेपछि त माया त लाग्छ नि त होइन, विपक्ष टिमको पनि अब चोट लाग्यो भने पनि ला भन्ने हुन्छ नि त होइन।
लाग्छ नि, हो नि, पक्का हो नि।
त्यति बेला भइरहेको थियो। अब त्यही पनि अब खेल्नुभयो, जे होस् राम्रो खेलाउनु भयो भनौँ न।
उहाँहरूको जे मिसन थियो त्यो मिसन उहाँहरूको पुरा भयो क्या। तेस्रो र उहाँले चौथो सेट खेल्नुभयो, पाँचौँ सेट त खेल्नु भएन नि उहाँले, होइन?
सक्सेस भयो भनौँ न। हजुर
जे भनेको उहाँले चाहिँ बराबरीमा म्याच पुऱ्याएपछि उहाँलाई रेस्ट दिएको थियो।
हजुर
त्यसपछि त टिमको मोरल हाई भयो अनि ब्याक टु ब्याक उहाँहरूले पोइन्ट कन्टिन्यू ल्याएपछि त हाम्रो टिम काहीँ न काहीँ मोरल्ली डाउन, उहाँहरूको अप जस्तो भयो।
हजुर हजुर,
लास्ट सेटमा त उहाँले खेल्नै परेन।
त्यही त, उहाँ झन् रेस्ट गरेर बस्नुभयो।
गेम भनेको त फेरि तपाईँले चाहिँ तपाईँसँग धेरै टाइम हुँदैन नि त, होइन?
टाइम हुँदैन, अब त्यही टाइममा हो, अब हामीले राइट डिसिजन लिन सक्नुपर्ने चाहिँ त्यही टाइममा होइन। अब त्यही हो, अब हाम्रोभन्दा त धेरै राम्रो हो नि इन्डियाको त।
त्यसमा त कुनै शङ्कै छैन।
हजुर
अर्को मैले अलिकति जान्न खोजेको चाहिँ दुईवटा अवस्थामा, एउटा चाहिँ तपाईँहरू अप भइरहेको बेलामा न, तपाईँको पोइन्ट लिड गरिरहेको बेलामा त्यो टेक्निकल टाइम आउट हुन्छ नि, त्यो बेलामा तपाईँहरूको के खालको कुराकानी हुन्छ
हजुर, हाम्रो पोइन्ट अगाडि भएको बेलामा चाहिँ हामीले यो स्पिडलाई ब्रेक गर्नुहुन्न, त्यही हो गुरुले भनिराख्नुहुन्छ होइन, स्पिडलाई ब्रेक गर्नुहुन्न।
अगाडि भएको बेलामा चाहिँ?
अब अनि विपक्ष टिमको कमजोरीहरू हुन्छ नि त, कुन पोजिसनमा यो पोजिसनमा कमजोर छ, त्यही हो, त्यो स्पाइक हान्यो भने नि त्यतातिर हान्ने अनि लिब्रो भएको ठाउँतिर नहान्ने, त्यही गेमकै बारेमा भइरहेको हुन्छ।
भइरहेको हुन्छ। एउटा त्यो भयो। अर्को चाहिँ अब जस्तो तपाईँको चाहिँ हामी पछाडि पऱ्यौँ मानौँ न, त्यो बेलामा पनि टेक्निकल टाइम आउट त हामीले नै लिन्छौँ प्रायः, होइन? हामी कमजोर भएको बेलामा त हामीले लिन्छौँ नि, हामी पछाडि भएको बेलामा। हामी अगाडि भयो भने अर्को टिमले लिने भयो, हामी पछाडि परेको बेला त हामीले लिन्छौँ सामान्यतया, होइन? त्यो बेलामा चाहिँ के हुन्छ हाम्रो कुराकानी?
पछाडि परेको बेलामा चाहिँ त्यही हो, अब कोही प्लेयर नर्भस भएको छ भने केही पनि छैन, यो गेम हारे पनि अर्को गेम छ होइन, जुन अब अरू सेट पनि बाँकी भयो भने अरू सेट पनि बाँकी छ, यो गेम गयो तर आफ्नो के अरे माइन्डलाई चाहिँ अलि फोकस गरौँ होइन, अर्को सेटलाई प्र्याक्टिस हुन्छ, आफ्नो के अरे स्टामिना चाहिँ खर्च नगरौँ, धेरै सेलिब्रेसन नगरौँ होइन, तर आफ्नो के अरे के भन्छ त्यो ऊर्जालाई चाहिँ राखौँ होइन, अनि अर्को सेटमा चाहिँ राम्रो गर्नुपर्छ, यो सेट गए पनि केही हुँदैन, मोराल चाहिँ डाउन नगर्नु भनेर भन्नुहुन्छ।
नगरौँ। अब त्यो भने चाहिँ रणनीतिभित्रै पर्छ नि त, होइन?
हजुर अब
कोचको रणनीतिभित्रै पर्छ नि। यदि हामी रिदममा छौँ, हामीले लिड गरिरहेछौँ भने अर्कोले हामीलाई त्यो रिदम ब्रेक गर्नलाई टेक्निकल टाइम आउट लिने भयो र हामीले पनि अर्काको त्यो रिदमलाई ब्रेक गर्नलाई टाइम आउट लिने भयो,
हजुर हजुर, अनि के अरे अब आफ्नो पोइन्ट अलि धेरै भेट्नै नसकिने छ भन्यो भने चाहिँ अब त्यहाँ धेरै कुराहरू हुन्छ, प्लेयर चेन्ज गरिराख्नुहुन्छ अनि टाइम आउट दिनुहुन्छ, कसैलाई अब जुत्ताको लेसहरू बाँध्ने होइन, धेरै कुराहरू पर्छ त्योभित्र होइन।
चेन्ज गर्ने।
त्यही भएर अब अस्ति पनि त्यो डिले गर्नलाई होइन रेड कार्ड पनि पाएको थियो टिमले भनौँ न होइन, त्यति बेला नि अब त्यो आफ्नो टिमलाई आवश्यकता परेर त्यस्तो गरेको हो नि त होइन, त्यही भएर धेरै कुराहरू हुन्छ त्यहाँ।
अनि अब जस्तो तपाईँको त पोजिसन वाइज तपाईँहरूको रोल फरक फरक हुन्छ नि, होइन?
हजुर
त्यहाँ त अब टिम गेम भन्ने बित्तिकै तपाईँ इन्डिभिजुअल त जितिसकेपछि या हारिसकेपछि तपाईँ बाहिर जाँदा या सेलिब्रेट गर्दा या कसैले तपाईँलाई बधाई दिँदा तपाईँ एक्लै भए पनि तपाईँको रिजल्ट त फेरि टिमले ल्याउनु पऱ्यो नि, होइन त?
हजुर
त्यहाँ त एक्लै अर्कालाई सपोर्ट गरेन भने छजनामा छैजनाले त एकैचोटि खेल्न पाउने पनि होइन नि, तिनजनाले मात्रै छुन पाउँछन् एकचोटिमा बल, होइन?
हजुर
तर सबैले काहीँ न काहीँ पुस गर्ने, एकअर्कालाई ब्याकिङ गर्ने त हुनै पऱ्यो। हरेकको आफ्नै नेचर हुन्छ नि खेल्ने, होइन?
हजुर,
जस्तो तपाईँको नेचर र सरस्वतीको नेचर मिल्दैन नि, होइन?
त्यही हो, अब जस्तो अब म धेरै जोसिएर खेल्छु भन्यो भने अब दिदी साइलेन्ट हुन्, त्यति धेरै बोल्नुहुन्न होइन, अब त्यो आफ्नो आफ्नो नेचर हुन्छ।
खेल्नुहुन्छ? नेचर एउटा तपाईँको भयो प्लेयरको नेचर, अर्को चाहिँ त्यो तपाईँको नेचर कस्तो छ भनेर कोचले तपाईँहरूलाई जज गरेर त्यसको युज गर्ने पनि त होला नि, होइन त?
हजुर हजुर, त्यही हो, सबै त्यही त हो नि।
अब यो चाहिँ एउटा तपाईँ एउटा ओपन स्पाइकर, अलिकति तपाईँ जम्प तपाईँको हामीले हेऱ्यौँ भने पनि, तपाईँको पावर हेऱ्यौँ भने पनि मान्छेले एउटा आशा हुन्छ क्या, यो बल उसले हान्यो भने चाहिँ किल हुन्छ भन्ने एउटा आशा हुन्छ। तर त्यही बल फेरि तपाईँलाई ब्लक एक दुईवटा लाग्यो भने त फेरि तपाईँलाई त्यसले पनि त नेगेटिभ त पार्छ।
नेगेटिभ भन्दा नि मलाई चाहिँ नेगेटिभ भन्ने चाहिँ म गेममा चाहिँ होइन, अब त्यस्तो कहिलेकाहीँ धेरैचोटि भयो भने चाहिँ अलिकति मलाई ला मलाई ब्लक लाग्यो भन्ने हुन्छ होइन, तर मलाई चाहिँ के लाग्छ भनेपछि होइन, मैले हानेको बल कसैले ब्लक गर्यो भने म त्यसकै हातबाट हानेर फेरि म ल्याउँछु भन्ने चाहिँ ममा फिल हुन्छ क्या।
ब्लक भयो भने आज दिन लागेन टाइप।
खेल्दाखेरि पनि नर्भस टाइपको चाहिँ म कहिल्यै हुन्न क्या, तर ग्राउन्डमा पनि बोलिरहेको हुन्छु होइन, मलाई नै फाल्नु दिदी, म जसरी भए पनि चेन्ज गर्छु। अब अरुणा दिदी भयो भने अरुणा दिदीलाई दिदी मलाई फाल्नु, एनी how म चेन्ज गर्छु, एक बल फाल्नु भनेर म कराइरहेको हुन्छु क्या, तर नर्भस चाहिँ हुँदिनँ म।
त्यो गेममा पनि तपाईँ अलि रिल्याक्सै देखेर खेल्नुहुन्छ, त्यहाँ कुराकानी गरिराख्नुहुन्छ, हाँसिरहेको पनि हामी देख्छौँ, होइन?
हजुर
त्यो भनेको त्यो सिचुएसनलाई इजी बनाउनलाई हो।
हजुर, त्यही हो, अब त्यो अब पोइन्ट गयो भनेर नि त्यहाँ मोरल डाउन गरेर विपक्ष टिमलाई आफ्नो फेस एकदम डाउन देखाएर बस्ने कुरा पनि त भएन होइन। त्यही भएर त्यति धेरै मलाई चाहिँ त्यसरी देखाउन मन लाग्दैन। कहिलेकाहीँ अब त्यो मान्छे हो होइन, अब कहिलेकाहीँ अब हुन्छ नै होइन, तर त्यस्तो
नेचुरली हुन्छ। तपाईँसँग फेरि त्यहाँ धेरै रियाक्सन गर्ने ठाउँ, तपाईँ एकदम खुसी भइराख्ने या एकदम तपाईँ निराश भइराख्ने, तपाईँसँग समय पनि त त्यति हुँदैन नि होइन?
त्यति धेरै हुँदैन। हजुर।
त्यसले तपाईँलाई, किनभने तपाईँको त अर्को पोइन्टको लागि तपाईँलाई त्यसले असर गर्ने भयो नि त।
हजुर,
तपाईँले सेलिब्रेसन गर्ने या दुःख मनाउ गर्ने भने चाहिँ बरु सबै सकिसकेपछि त्यसको बारेमा चिन्ता गर्न मिल्यो या खुसी हुन मिल्यो।
त्यही हो।
तर त्यो अवसरमा त तपाईँलाई कि त टाइम आउट लिएको बेलामा पनि तपाईँ टिमको डिस्कसनमा बस्नु पऱ्यो, कोचहरूको कुरा सुन्नु पऱ्यो, रेस्ट नै हुन्छ त्यो बेलामा, पानी खाने होला होइन, पसिना पुछ्ने होला।
हजुर, अनि आफूलाई दुखेको ठाउँहरूमा अब हुन्छ नि त होइन। त्यही हो, अब टाइम आउटमा पनि अब ग्रुप कोचको कुरा सुन्नु पर्यो अनि टिमको कुरा सुन्नु पर्यो, त्यही त हो नि।
अब जस्तो तपाईँ स्पाइकर हुनुभयो होइन, जस्तो तपाईँलाई थाहा छ अब तपाईँ जम्प गरिसक्नुभयो, तपाईँ स्पाइक गर्नलाई उठ्नु भएको छ, जम्प गरिसक्नुभयो, अब ब्लक आउँदैछ भन्ने पनि आफूलाई थाहा छ भने त्यति बेला तपाईँले लास्ट टाइममा डिसिजन चेन्ज गर्ने या उसलाई क्रस गरेर या उसले सोचेभन्दा फरक ढङ्गले हान्ने, तपाईँसँग त्यो पनि त टेक्निक हुन्छ होला नि त।
हजुर, त्यो पनि हुन्छ होइन। कहिलेकाहीँ अब त्यो ठाउँहरू देख्दा देख्दै पनि अब म स्पाइक हान्दिनँ, म प्लेसिङ गर्छु भन्ने ठाउँ पनि देखिरहेको हुन्छ होइन। तर त्यो गइसक्छ क्या, त्यो एउटा माइन्डले एउटा गरिसकेको हुन्छ, गरिसकेको हुन्छ होइन।
काम गरिसक्यो, डिसिजन गरिसक्नु भएको हुन्छ।
कहिलेकाहीँ अब हातहरू चलिदिरहेको हुन्छ कि त्यस्तो हुन्छ। अनि त्यही भएर अलि धेरै ब्लक हुने कारण चाहिँ त्यो अब एक ठाउँमा देखिरहेको हुन्छ होइन, ठ्याक्क अर्को डिसिजन चेन्ज गर्ने बेला झन् बिग्रिरहेको हुन्छ क्या। त्यही भएर अब हुन चाहिँ हुन्छ, त्यो अब देखिरहेको हुन्छ नि त, अब त्यो देखिने कुरा हो नि त।
हामीले यसो अहिले इन्टरनेसनल भलिबलमा पनि ओलम्पिकमा पनि हामीले कति त्यो हेऱ्यौँ भने पनि लास्ट मुमेन्टमा पनि त्यो स्पाइक गर्नेहरूले चेन्ज गरिदिरहेको पनि हुन्छ, आफ्नो एउटा हान्छ होला भन्ने हामीले अनुमान गरेका हुन्छौँ, तर उसले अर्कै गरिरहेको हुन्छ।
हजुर। हजुर। हजुर, त्यही हो, अब त्यही त हो नि। अब बाहिरबाट हामी पनि बाहिर बसेर हेर्दाखेरि हुन्छ नि त, ला यो बल हानिदिएको भए हुन्थ्यो नि त भन्ने फिल हुन्छ होइन। तर अब त्यो प्लेसिङ गरेर पोइन्टहरू ल्याइदिएको हुन्छ होइन, अब टच आउट उडाएर त्यसरी हुन्छ नि त। त्यही हो हाम्रो पनि।
त्यो गेममा मजा पनि त त्यसैमा छ नि त होइन?
हजुर,
तपाईँले जुन जोसका साथ हान्नुहुन्छ, अपोनेन्टले त्यसलाई रोक्यो भने उसले पोइन्ट ल्याउँदा उसलाई पनि त त्यत्तिकै जोस आउँछ नि।
उसलाई मोराल झन् माथि आउँछ। त्यही भएर झन् अब हामीलाई पनि के हुन्छ भने प्लेसिङ गरेर भन्दा हानेर ल्यायो भने झन् हामीलाई नि झन् मोराल बढ्छ क्या।
मोरल बढ्ने 50-50 चान्सेस भयो नि त त्यो त होइन?
हजुर।
तपाईँले हान्दा जति तपाईँको जोस हुन्छ तपाईँसँग, त्यो रोक्नेलाई त झन् बढी मैले रोकेँ यसको किल गरेँ भन्ने हुन्छ।
हजुर।
तपाईँलाई पनि ब्लक हुँदा हुँदै त्यो ब्लक फर्स्ट कोर्टमा झार्न पायो भने त अझ मजा आउँछ होला नि।
झन् हजुर, त्यही हो, अब ब्लक भयो भने त झन् मजा आउँछ।
आउँछ नि। तपाईँलाई थाहा हुन्छ त्यो चाहिँ आज मेरो दिन छ या छैन भन्ने कुरा खेल्दै जाँदा,
खेल्दै जाँदा भन्दा थाहा हुन्छ कहिलेकाहीँ अब बलहरू जति हान्दा पनि, जति आफूले कोसिस गरे पनि, दिमाग जति लगाए पनि त्यो कहिलेकाहीँ हुँदै हुँदैन क्या।
कोसिस गरे पनि?
त्यो अब विपक्षको राम्रो भन्ने कि होइन, आफ्नो नराम्रो भन्ने होइन, तर त्यो हान्नै नसकेको आउट आउटमा आउट आउट अनि त्यो ब्लक ब्लक भएको चाहिँ हुँदैन होइन।
आफ्नो।
तर त्यो बलहरू उठिरहेको हुन्छ, पोइन्ट आइरहेको हुँदैन, त्यति बेला चाहिँ ला मेरो आज नलागेको हो कि म खेल्न नसकेको हो कि जस्तो फिल चाहिँ हुन्छ।
अनि तपाईँ अब उचाइको हिसाबले भने सामान्यतया भलिबल खेल्ने खेलाडीहरू चाहिँ अग्लो हुन्छन्, हुनुपर्छ भन्ने पनि छ होइन?
हजुर।
अब सामान्यतया हेर्ने भने हाम्रो अरू खेलाडीको भन्दा तपाईँको र सलिनाको लगभग उस्तै हो, सलिनाभन्दा तपाईँ अलिकति अग्लो मात्रै हुनुहुन्छ होला होइन?
हजुर,
तपाईँको तर स्पाइक खेल्नुहुन्छ होइन, अपोनेन्ट त अग्लो अग्लो नै देखिन्छ हामीले सामान्यतया हेर्दाखेरि। अझ रसियन टिमसँग हामी खेल्दाखेरि त हाम्रो त धेरै सानो जस्तो लागेको थियो, पछि नेसन्स लिगमा चाहिँ लगभग ठिकै रहेछ जस्तो फिल भयो होइन? त्यो चिजले तपाईँलाई फरक पार्छ कि पार्दैन?
मलाई चाहिँ फरक पार्दैन होइन। भलिबल भनेको जम्प र टेक्निकले खेल्ने कुरा हो होइन, अब हाइटले मात्र खेल्ने कुरा पनि होइन होइन। त्यही भएर अब कसैले भनिदिँदाखेरि चाहिँ एकदम चित्त दुख्छ कि होइन।
फिल चाहिँ हुन्छ।
फिल चाहिँ हुन्छ। अब सलिनालाई नि भन्नुहुन्छ भलिबल प्लेयर हो र तपाईँ भनेर भन्नुहुन्छ सलिनालाई पनि, मलाई पनि तपाईँ ओपन स्पाइकर हो र, ए सानो हुनुहुन्छ त भनेर भन्दाखेरि चाहिँ एकदम चित्त दुख्छ क्या। हेर्नु भएको छैन र हाम्रो गेम भनेर म क्वेसन गरिदिन्छु कि, त्यस्तो फिल चाहिँ हुन्छ। अब कसैले चाहिँ पोजिटिभ रूपले भन्नुहुन्छ होइन, अब कसैले होचो भए पनि राम्रो खेल्नुहुन्छ अनि राम्रो छ भनेर भनिदिनुहुन्छ।
राम्रो खेल्नुहुन्छ।
कसैले अब त्यही कुरालाई पनि तिम्रो हाइट त कम छ, के अरे धेरै खेल्दैन होला टाइपको अब हुन्छ नि, त्यो घोचेर भन्ने, त्यति बेला चाहिँ एकदमै चित्त दुख्छ। त्यही हो।
अब यो त फेरि आफ्नो बसको कुरा त होइन नि, मैले चाहेर म अग्लो हुने या होचो हुने भन्ने, तपाईँ कस्तो खेल्नुहुन्छ मूल्याङ्कन त त्यसको आधारमा पो गर्नु पऱ्यो होइन?
हजुर। हजुर। हजुर।
तपाईँको जम्प चाहिँ कति छ?
जम्प चाहिँ त्यति धेरै के अरे के भन्छ
जस आफ्नो तपाईँलाई सहज हुने गरी तपाईँ जम्प गर्न सक्नुहुन्छ भनौँ न, होइन?
सक्छु जम्प।
तपाईँ कति जम्प गर्नुहुन्छ त्यसको आधारमा तपाईँको सेटरले पनि तपाईँलाई बल फाल्ने होला, होइन?
हजुर, त्यही हो, अब सेटरले फालेको आधारमा हामीले मिलाउने हो। अनि सेटरले चाहिँ कस्तो बल हान्छ, कुन स्पिड हान्छ कि या स्लो बलहरू हान्छ भनेर मिलाउने हो। त्यो चाहिँ कम्बिनेसन भनौँ न अब लिफ्टर र स्पाइकरको, त्यही हो।
अब त्यो साथीहरूले तपाईँलाई भन्दाखेरि चाहिँ जम्पको विषयमा कुराकानी हुन्छ होला नि, मेरो जम्प छ या छैन, होइन? अरूले पनि भन्नुहुन्छ होला, तपाईँको जम्पको बारेमा त कमेन्ट गर्नुहुन्छ होला नि, कस्तो खालको फिडब्याक आउँछ तपाईँलाई?
हजुर, प्लेयरहरूबाट त राम्रै आउँछ होइन, किनकि अब हाइट नभए पनि जम्प छ, जम्प राम्रो छ भनेर राम्रो कुराहरू गर्नुहुन्छ। अब टिममा पनि त्यही हो, नेपालको टिममा पनि त्यही हो।
त्यो तपाईँको जम्प राम्रो हुँदा भनौँ न, तपाईँले चाहिँ जति बढी माथि जम्प गर्न सक्नुभयो त्यति तपाईँको कन्फिडेन्समा पनि बढाउँछ त्यसले।
त्यही हो, अब जम्प जति धेरै भयो त्यति माथि बल भेट्ने हो नि त होइन। त्यही भएर अब झन् के अरे स्पाइक हान्न सजिलो हुन्छ, ब्लक भेट्टाउन सजिलो हुन्छ, त्यही हो।
जम्प पनि हुनु पऱ्यो तपाईँको, अनि ब्यालेन्स पनि त तपाईँसँग ब्यालेन्स पनि गर्नु पऱ्यो होइन आफूलाई।
हजुर, ब्यालेन्स, हजुर, टाइम पनि मिल्नु पऱ्यो होइन, त्यो टाइमिङ पनि मिलाउन सक्नु पऱ्यो। अनि सबै छ भन्नुहुन्छ, त्यही कुरा।
अनि कहिलेकाहीँ तपाईँहरू खेल्दा खेल्दै हुन्छ नि मिसअन्डरस्ट्यान्डिङ हुने हुन्छ नि आफ्नो आफ्नो बिचमा पनि, यसले मलाई अलिकति सपोर्ट गरिदियो भए म अझ राम्रो खेल्थेँ भन्ने, होइन?
हजुर,
कहिलेकाहीँ तपाईँहरूको त्यो बडी ल्याङ्ग्वेजले पनि बुझिन्छ नि अलिकति उनीहरूको बिचमा आज अलिकति रसाकसी छ भन्ने खालको बाहिरबाट हेर्दाखेरि देखिन्छ। त्यो मिसअन्डरस्ट्यान्डिङले त झन् घाटा नै हुन्छ होला नि टिमलाई, होइन कहिलेकाहीँ?
त्यस्तो त अब टिममा अब त्यो बडी ल्याङ्ग्वेज हेर्दा चाहिँ थाहा हुन्छ होला होइन, तर अब फेस टु फेस बोलेर त्यो देखाएर चाहिँ कसैले नि अब गरेको हुँदैन होइन। तर अब त्यस्तो भइहाल्यो भने टिमलाई नै घाटा हो, किनकि त्यो एउटा व्यक्तिले खेल्ने गेम होइन नि त, यो त टिम गेम भएको भएर अब त्यहाँ जतिजना ग्राउन्डमा 6जना हुन्छ, 6जनाकै त्यत्तिकै भूमिका हुन्छ क्या।
हजुर, हुन्छ नि।
जब फर्स्ट बल उठेन भने लिफ्टरले कसरी उठाउने होइन, लिफ्टरले उठाएन भने स्पाइकरले कसरी हान्ने, त्यही हो।
कसरी गर्ने हो नि।
त्यही भएर सबैको कम्बिनेसन चाहिँ मिल्नुपर्छ।
त्यो अझ हामीले यसो हेर्दाखेरि चाहिँ त्यो सलिनाको रोल हामीले देख्छौँ नि होइन, उसले जति पनि बल हरेक बलमा चेन्ज गरिरहेको हुन्छ। हुन त उसले गर्ने सबै ठाउँमा त छैन, उसले रिसिभ गरेपछि तपाईँलाई लिफ्टरलाई दिन्छ होइन, सेटरलाई दिइसकेपछि पनि उसको त्यो बल फलो गर्ने, तपाईँ स्पाइक गरिरहेको ठाउँमा पनि उसैले फलो गरिरहेको देख्छु म।
हजुर हजुर, त्यो चाहिँ के हो भनेपछि खासमा सबैले गर्नुपर्ने होइन, पछाडिको अरूले पनि हो। अब त्यो अब झुक्केर कतिजना अब बललाई हेरिरहेको हुन्छ होइन। लिब्रोको काम भनेको अब सलिनाको पोजिसन भनेको अब बल फर्स्टमा त रिसिभ गरिदिने, त्यसपछि मेन भनेको त्यही हो ब्लक।
रिसिभ गर्दैन,
जब हाम्रो स्पाइकरले हान्दाखेरि अब ब्लक कभर गइदिने होइन। अब सबैको हुन चाहिँ होइन, अब लिब्रोले चाहिँ के हुन्छ भने चाहिँ लिब्रो स्पाइक हान्नलाई रेडी हुँदैन नि त, त्यही भएर अब लिब्रो स्पाइक हान्न नपाउने भएर लिब्रोले चाहिँ सबलाई गाइड गर्ने हो क्या।
गाइड गरेर
त्यही भएर उसको काम भनेको चाहिँ त्यो ब्लक कभर गरिदिने अनि स्पाइकलाई यता हजुर हजुर,
त्यो बल छुट्यो केही गरी भने तपाईँले सोचेभन्दा फरक गरी बल आयो भने पनि उठाइदिने।
उसले नै जे जे भए नि उसले नै भन्ने र जस।
बललाई एकदमै म्याक्सिमम् फलो गरेर हामीले देख्छौँ, उहाँको पोजिसनको कारणले पनि एक्स्ट्रा एफोर्ट पनि लागेको देखिन्छ नि उहाँले, होइन?
हजुर हजुर, अब लिब्रो भनेको पोजिसन गाह्रो नै छ होइन, अब एउटा स्पाइक मात्र नहान्ने हो, अरू त गाह्रै छ।
गाह्रो छ नि त्यो देख्दाखेरि, अलिक जस पाउने भूमिका त होइन त्यो पनि
जस पाउने भूमिका त झन् कुनै उसमै छैन भनौँ न,
भूमिका रोल त्यो तपाईँको छैजनालाई जस पाउने ठाउँ त छैन, होइन?
छँदै छैन। अब त्यही हो, अब झन् अब स्पाइकरले पनि एउटा ब्लक लगायो भने यसको काम छैन भनेर भनिदिनुहुन्छ होइन। अब त्यही स्पाइकरले एउटा राम्रो स्पाइक हानिदियो भने वाउ भनेर ताली पाइन्छ होइन। त्यही त हो नि रियाक्सन, एउटै मान्छेको रियाक्सन त फरक भइदिन्छ होइन।
एकछिन एकछिनमा रियाक्सन फरक हुन्छ नि, फरक फरक हुन्छ।
अब झन् त्यो त अब
अब यसपालि अर्को महत्त्वपूर्ण कुरा चाहिँ जस्तो लिगमा तपाईँहरूले भारतलाई जब हराइसकेपछि त्यसपछि त्यो भलिबलको बारेमा कहिल्यै चासो नराख्ने मान्छेहरूले पनि चासो राखेको देखियो, होइन?
अहिले चाहिँ धेरै भनौँ न, अहिले चाहिँ यो अब भारतलाई एकचोटि हराइसकेपछि चाहिँ माहौल नै छुट्टै भयो कि भलिबलको क्रेज नै छुट्टै भयो होइन।
बन्यो नि।
झन् हामीले फाइनलमा जितेको भए त झन् सोच्नै अर्कै लेभलमा पुग्थ्यो क्या हामी त।
अर्कै लेभलमा पुग्यो। त्यो चाहिँ अब अहिले कल्पना मात्रै गर्न सकिन्छ।
त्यो सम्झिँदा नि अब अलिक गाह्रै हुन्छ भनौँ न।
यसपालिको भनौँ न हामीले भलिबलमा जति पनि तपाईँहरूले खेलेको हामीले कभरेज गरेको हिसाबले हेर्छौँ भने पनि योपल्ट त अब हाम्रो युट्युबमा मात्रै, कान्तिपुर टेलिभिजनमा त अझ कति थियो होला त्यो बेलामा, होइन? उहाँहरूको पनि अब त्यसमा प्रत्यक्ष प्रसारण थियो। हाम्रो खेलकुदमा 4,07,000 त हामीले त्यो रेकर्ड गरेर हामीले पछि एउटा पोस्ट बनाएर पनि हाल्यौँ कि नेपालको मलाई लाग्छ खेलकुदको इतिहासमा
भलिबलमै होला पहिलोचोटि।
भलिबलमै होला 3 3 लाख चान्चुन चाहिँ 3,83,000सम्म भएको भन्ने सुनेको थिएँ मैले क्रिकेटमा होइन। त्यति बेला त मैले नि हेर्न पाएको होइन, हामी त अब प्रत्यक्ष नै गएर हेरेको थियौँ।
हजुर।
त्यही भएर यसपल्ट चाहिँ अब हामी आफैले त्यो महसुस गर्न पाउँदाखेरि चाहिँ साँच्चै भलिबलमा पनि मान्छेहरूको चासो, अर्को चाहिँ अपोनेन्ट इन्डिया भएको कारणले पनि अझ बढी मान्छेहरूको चासो भयो होला। तपाईँलाई चाहिँ के लाग्छ त्यो?
होइन, मलाई के भन्दा पनि अब जे होस् यसपालि दर्शकहरूको भिड पनि अलिक बढी नै थियो होइन। रसियासँग हुँदा के अरे इरानसँग हुँदा पनि अलि धेरै नै थियो होइन।
खेल्दा पनि हो,
अनि त्यही भएर पहिलाको भन्दा अलि दर्शक चाहिँ धेरै होइन। तर अब झन् इन्डिया फाइनल पुगिसकेपछि अब त्यो लाइभले गर्दा पनि हो। अनि त्यसपछि झन् इन्डियासँग
आशा बढ्यो मान्छेहरूलाई।
अब एक लिगमा जित्यो नि त होइन। अब फाइनल पुगिसक्यो, अब फाइनल पनि जित्छ भनेर नि कति धेरै दर्शकहरू आउनु भएको थियो होइन।
आउनुभयो,
झन् त्यो लाइभले लाइभ बढ्दै बढ्दै गइरहेको थियो नि त। अनि त्यही भएर नि अब के भन्छ अरे लाइभले गर्दा पनि एकदम अब जताततै हुन्छ नि भलिबलको क्रेज बढ्दै बढ्दै गयो।
बढ्यो
अब सबैको कान कानमा पुग्यो यस्तो भइरहेको छ भनेर होइन। त्यही भएर नि ग्राउन्डमा नि त्यति नै धेरै मान्छेहरू हुनुहुन्थ्यो होइन।
मान्छेहरू जानुभयो।
अब
फेरि यसपटक तपाईँहरू लकी पनि हुनुभयो कि यो नेसनल लिगमा चाहिँ 6वटा म्याच तपाईँहरू खेल्न पाउनुभयो होइन।
हजुर
लास्ट टाइम तपाईँहरू जम्मा 3वटा मात्रै म्याच खेल्न पाउनु भएको थियो।
हजुर
ग्रुप राउन्डमा 2टा खेल्नुभयो, सेमी फाइनल खेल्नुभयो, त्यसपछि सक्यो।
हजुर
यसपल्ट चाहिँ लिग भयो, 5वटा म्याच त तपाईँले, 4वटा म्याच त तपाईँले खेल्नै पऱ्यो पहिला लिग राउन्डमा।
हजुर
त्यसपछि सेमी फाइनल पुग्ने त हामी लगभग पहिल्यैदेखि एउटा सम्भावना थियो, किनभने मालदिप्स अरूभन्दा कमजोर देखेको हिसाबले खालि सेमी फाइनल हामीसँग को पर्छ अपोनेन्ट भन्ने मात्रै थियो होइन।
हजुर हजुर।
अनि फाइनल पनि तपाईँले भनेपछि 6वटा म्याच तपाईँले खेल्न पाउनुभयो नि त। म्याच सङ्ख्या बढ्दै गएपछि मान्छेहरूको चासो पनि सायद बढ्दै गयो कि।
त्यही हो। अब झन् त्यही माथि इरान थियो यसपालि। अनि इरानसँग पनि त्यस्तै भएको थियो नि त सुरुमा। अब झन् सेमी फाइनलमा त झन् दबाब पनि थियो नि त, त्यो पनि भयो नि त। ल अब नेपालले के गर्छ होला त भन्ने भयो नि त।
अलिकति इन्डियालाई हामीले लिगमा हराउने अनि लिगमा हारेको इरानसँग सेमी फाइनलमा त्यो लेभलमा खेलेर सिधा सेटमा हामी जितेपछि हामी अलिकति अब सक्छौँ भन्ने एउटा अलिकति काहीँ न काहीँ ओभर कन्फिडेन्ट पनि देखियो हामी।
कति हजुर ओभर कन्फिडेन्ट भन्दा पनि जे होस् हामी चाहिँ के भन्छ इरानलाई चाहिँ अब फाइनल खेल्नलाई भए पनि जित्नुपर्छ भन्ने चाहिँ थियो।
पर्ने हो, पर्यो।
तर अब के अरे इन्डियासँग बेस्ट अफ फाइभ पुगेको भएर चाहिँ हामी इन्डियालाई स्ट्रेट हानेर जित्छौँ भन्ने चाहिँ थिएन। तर जित्नुपर्छ भन्ने चाहिँ सबैको थियो। तर त्यो हामी जित्छौँ भनेर त्यो सबैजना एकदम ढुक्क भएर चाहिँ बस्नु भएको थिएन। अब कोचदेखि लिएर हुन्छ नि अब सङ्घदेखि लिएर हरेकको टेन्सन थियो त्यहाँ। अब होटेलमा पनि हाम्रो त्यही कुरा हुन्थ्यो, त्यो इन्डियाको गेम हेरेको हेरेँ होइन, यति लाइभ हेऱ्यौँ हामीले त्यो। अब आफूले खेल्नु छ नि त फाइनल, त्यही भएर अब त्यही गेम मात्र हेरिरहेको थियो।
तपाईँले सबै प्लेयरको इन्डिभिजुअल पनि हेर्नु भएको थियो के छ यो प्लेयरको स्ट्रेन्थ भनेर?
सबैको भन्दा पनि आफ्नो पोजिसनमा पुग्दाखेरि सबैले हेर्ने भनेको आफ्नो आफ्नो पोजिसनको हो नि त। त्यही भएर अब मैले मेरो पोजिसनको हेर्ने होइन। अब ब्याक स्पाइकरले ब्याक स्पाइकरको, लिब्रोले लिब्रोको, अनि ओपोनेन्टको अब हुन्छ नि त विपक्ष टिमले चाहिँ कसले कता हान्छ, कसले कता धेरै स्कोर ल्याएको छ भनेर चाहिँ त्यही हेरेर बसेको भनौँ न।
तपाईँलाई कतै लाग्छ कि यो टिममा अझ हामीसँग अझ हाम्रो अहिले अब चोटको कारणले प्रतिभा माली हुनुहुन्न होइन, हामीसँग प्रतिभा माली भइदिए भए हामी अझै पनि राम्रो गर्न सक्थ्यौँ भन्ने कतै लाग्छ कि हामीसँग यो स्ट्रेन्थ यही थियो, अर्को विकल्प भए पनि हामीसँग हुने चाहिँ यति नै हो भन्ने हो कि उहाँ भइदिए भए अझ एक्सपिरियन्सको हिसाबले पनि?
होइन, यस्तो अब टिम ह्यान्डलिङ चाहिँ अब पहिले अहिले पनि नभएको त होइन होइन। अब जे भए पनि विपक्ष टिमको दिमागमा पनि असर चाहिँ पुग्थ्यो जस्तो लाग्छ मलाई। किनकि अब प्रतिभा माली नेपालबाट खेलिराख्नु भएको अब सबै भनौँ न अब इन्डियाले पनि देखिरहेको, मालदिप्सले पनि, श्रीलङ्काले पनि, त्यही भएर उनी विपक्ष टिमको दिमागमा चाहिँ साइकोलोजी हामीलाई।
देखिरहेको साइकोलोजिकल हामीलाई एडभान्टेज हुन सक्थ्यो हामीलाई।
हजुर
त्यो एउटा एडभान्टेज हुन सक्थ्यो।
हजुर
खेल्ने त लगभग सबैले लगभग उस्तै नै हो, तर प्रतिभा नेपालको चाहिँ स्टार प्लेयर हो भनेपछि अलिकति जसरी हामीलाई इन्डियाको एउटा लिफ्टर आउँदा पनि असर गर्यो नि।
हजुर। जसको पनि मोरल त हाई नै हुन्छ, किनकि अब प्रतिभा भनेको त अब त्यो भनिराख्नु पर्दैन नि त होइन।
पर्दैन नि,
अब त्यो सबैले खोजेको थाहा भएको कुरा हो नि त होइन।
थाहा छ त्यो कुरा।
अब हामीले बोलिराख्नु पर्ने पर्दैन। अब झन् सिनियर प्लेयर होइन, त्यही माथि टिममा भूमिका चाहिँ अब मतलब आवश्यकता चाहिँ हुन्छ होइन। अब आवश्यकता भयो भनेर अब प्रतिभा त कोर्ट बाहिर छ नि त होइन। अब गर्नुपर्ने त त्यहाँ जो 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 प्लेयरहरू हुनुहुन्छ।
जो छ त्यही। खालि यो त अब यस्तो भन्छ क्या तपाईँको स्पोर्ट्समा यदि र तरले काम गर्दैन कि भइदिएको भए यो भएको भए तर यदि भनेर त काम गर्दैन, खालि यो चाहिँ सम्भावनाको कुरा मात्रै हो।
हजुर त्यही हजुर। सम्भावना चाहिँ अब पहिला पनि अब प्रतिभा खेल्दाखेरि इन्डियासँग हामीले बेस्ट अफ फाइभ नै पुगेको होइन।
पुग्यो हो।
त्यही भएर हजुर एसियन पनि खेलेकै हो।
एसियन गेम पनि हामी खेल्यौँ,
अब काबा चाहिँ थिएन होइन, जे होस् खेलिरहेको हो।
काबामा चाहिँ थिएन ऊ।
तर भइदिएको भए चाहिँ अझै जे होस् बेटर हुन्थ्यो।
एउटा साइकोलोजिकल एडभान्टेज चाहिँ हुन सक्थ्यो हामीलाई।
किनकि सिनियर प्लेयर हो, मतलब अब माइन्ड भएको प्लेयर भनौँ न, अब हरेक कुरा भएको प्लेयर, त्यही भएर अब आवश्यकता चाहिँ थियो भनौँ न।
अब एउटा चाहिँ तपाईँको लागि भनौँ न व्यक्तिगत रूपमा एउटा टिमले खेल्ने टिमको मोरलको कुराहरू त आउँछ, व्यक्तिगत रूपमा तपाईँको लागि पनि यसपालि अलिकति विशेष चाहिँ बुवा आमा पनि आउनुभएको होइन, यही नेसनल लिगकै लागि भनेर आउनुभएको?
हजुर हजुर हजुर, किनकि अब मैले लोकल टुर्नामेन्टहरूमा पनि बोलाउन पाएको थिएन नि त, अब घर टाढा भएको कारणले। अब त्यही माथि अब मम्मी एक्लै हिँड्न सक्नुहुन्न, अब बाबा पनि यसपालि अब छुट्टी भएको कारणले चाहिँ मैले चाहिँ भनेको थिएन आउनु भनेर, मैले चाहिँ बहिनीसँग रिक्वेस्ट गरेको थिएँ होइन। अनि बहिनीलाई चाहिँ सबैको बाबुआमा आउनुहुन्छ, मेरो चाहिँ आउनुहुन्न भनेर भनेको थिएँ। अनि उसले चाहिँ पठाइदिएको रहेछ क्या, त्यही भएर खुसी लागेको थियो।
ए मतलब यो गेम भनेर आउनुभयो होइन?
होइन, जे होस् गेम नै हेर्छु भनेर आउनु भएको, तर मैले चाहिँ रिक्वेस्ट गरेको थिएन।
ए आफै चाहिँ नगरेको।
बहिनी, हजुर, बहिनीसँग चाहिँ गुनासो पोखेको थिएँ, सबैको बाबुआमा आउँछन् अब
ए मेरो चाहिँ कहिले नआउने भन्न।
त्यही भनौँ न, अब पछि अब खेलिन्छ खेलिन्न थाहा हुन्न, अब कति गेम हुन्छ हुँदैन नि त, अब यही गेम त फर्केर आउँदैन नि त, अब नेपालमै हुन्छ भन्ने पनि त छैन।
आउँदैनन्। छैन नि, हो नि।
त्यही भएर अब नेपालमै भएको बेलामा अब बोलाउँ न भन्ने मेरो पनि सोच थियो। अनि मैले चाहिँ जे होस् बहिनीलाई भनेको थिएँ क्या, त्यत्तिकै अब हुन्छ नि त जिस्केर अनि भनेको थिएँ, अनि ठ्याक्कै आउनु भएको थियो।
अनि बुवा आमाले आएर हेर्दाखेरिको फिल त अब तपाईँको लागि अरू बेला त कहिले बुवा आमा आएर नहेर्ने भएपछि केही फिल विशेष?
फिल त अब भइ नै हाल्छ होइन, झन् केही गर्नुपर्छ, गरेर देखाउनुपर्छ। यत्रो वर्ष खेल्यो मैले तर देख्नु भएको छैन, टिभीमा मात्र अब लाइभमा मात्र देखिराख्नु भएको छ, झन् अझै राम्रो गर्नुपर्छ भन्ने चाहिँ थियो होइन। अनि झन् अब त्यहाँ दिदीहरूले अब भनौँ न साथीहरूले चाहिँ बाबुआमा आएको छ नभन न, हामीलाई पनि कस्तो चित्त दुख्छ भनेर भनिराख्दा चाहिँ कस्तो नरमाइलो लागेको थियो क्या।
ए भनेको चाहिँ हाम्रो त आउन पाउनु भएको छैन भनेर।
आउनु भएको छैन अनि भने मैले चाहिँ टाइम दिन पाएको छैन बाबुआमालाई, ल्याएर रुममा बसिराख्नु भएको छ, अब यहाँ होटेलमा ल्याऊँ पनि कसरी ल्याऊँ भन्ने हुन्छ नि त होइन।
ल्याउनु।
अब यतातिर गेम यतातिर बाबुआमाको चिन्ता हुन्छ नि त। अनि त्यति बेला झन् तेरो त आइराख्नु भएको छ, हाम्रो त आउन नि पाउनु भएको छैन, त्यसैमा गर्व गर न, तेरो बाबुआमालाई हेरेर त हामी त चित्त बुझाइरहेको छौँ यहाँ, हाम्रै बाबुआमा हो भनेर भन्नुभएको थियो। त्यति बेला चाहिँ जस नरमाइलो लागेको थियो भनौँ न।
उहाँहरू त त्यो रसियासँगको फ्रेन्डली म्याचमा पनि आउनुभएको थियो सायद,
आउनु भएको थिएन।
थिएन? ए यो गेममा नेसनल टिममा मात्र।
हजुर, यही गेममा मात्र आउनुभयो।
ए अनि के भयो त त्यसपछि चाहिँ उहाँले के प्रतिक्रिया बुवा आमाको चाहिँ कस्तो रह्यो?
बुवा आमाको चाहिँ बाबा आमा चाहिँ कहिले नि मेरो मात्र भन्ने चाहिँ कहिले भन्नुहुन्न होइन। अब यो टिम बाबालाई चाहिँ टिम गेम हो, एउटाले गरेर हुँदैन भन्ने खालको भावना छ क्या बाबामा चाहिँ। अनि अब पर्सनल्ली रूपमा त भइ नै हाल्छ होइन, तर बाबाको चाहिँ के थियो भनेपछि टिममा सबैभन्दा होचो स्पाइकरमा अब त्यही त नि तँ रहेछस् भनेर बाबा र आमाले भन्दै हुनुहुन्थ्यो होइन। त्यही हो अब, अनि त्यस्तै त्यस्तै कुराहरू भनौँ न,
होचो भएर फरक पर्दैन, मेरो गेम पनि त हेर्नु मलाई भनेको भयो नि त नि।
त्यो भन्नै पर्दैन, उहाँहरूलाई आफैलाई थाहा छ।
थाहा छ।
हजुर,
भनेको तपाईँको गेम देखेर खुसी चाहिँ हुनुहुन्छ, तपाईँलाई सिधै चाहिँ कतिको प्रकट गर्नुहुन्छ त्यो कुराहरू?
एकदमै धेरै। झन् पहिलोचोटि आएको, झन् त्यो बाबा मम्मीको पछाडि कति धेरै मान्छेहरू हुनुहुन्थ्यो अरे होइन। अनि मलाई जब चेन्ज गर्नुभयो नि होइन ब्लकको लागि, अब हेर्दाखेरि पनि विपक्षी टिमले होचो देख्यो भने जसले पनि हेप्छ नि त। अब मेरो टाइमिङ त छ होइन, त्यही पनि अब मभन्दा अग्लो प्लेयर मेरो ठाउँमा आइदियो भने झन् उसले डेड ब्लक गर्यो भने मलाई पनि त प्राउड फिल हुन्छ नि त, ल मेरो ठाउँमा गएर यसले डेड ब्लक गरेर आयो है भन्ने हुन्छ नि त। अनि मलाई चेन्ज गर्दाखेरि पछाडिको मान्छेहरूले अब निरुतालाई चेन्ज गर्यो गेमै हार्छ भन्ने कति धेरै कोचलाई गाली गर्ने त्यस्तो अनावश्यक कुराहरू गर्दाखेरि चाहिँ जे होस् दुःख मन गर्नुभएको थियो भनौँ न।
भन्दा पनि तपाईँको बुवा आमा भन्ने त सबैलाई थाहा भएन, त्यो त एकदम रियल फिडब्याक भयो नि त, दर्शकले गर्ने फिडब्याक पाउनुभयो नि त उहाँले आफैले भनेको तपाईँको इम्पोर्टेन्स टिममा छ भन्ने दर्शकलाई लागेको बुवा आमाले सुन्न पाउनुभयो नि त, त्यो हिसाबले त उहाँहरूको लागि त प्राउड मोमेन्ट हो नि त त्यो होइन?
हजुर हजुर हजुर, फिल गर्नुभयो भनौँ न। हजुर, अनि
एउटा टिमको लागि त सबैले त त्यो बुझ्दैन नि त, जरुरी छैन नि
टिममा अब यस्तो हुन्छ, बाहिर हेर्दाखेरि अब हामीलाई पनि कति गेमहरूको हामीलाई पनि त रुल्सहरू थाहा छैन होइन।
थाहा।
अब हाम्रोमा पनि कतिवटा चेन्ज गर्न मिल्छ होइन, त्यो पनि एउटा खेलाडी थाकिरहेको छ भने त्यसलाई रिकभरी गर्नलाई पनि बाहिर निकालिन्छ।
टाइम लिनु।
अनि कुनै बेला धेरै स्पाइक बिगारिरहेछ भने त्यसलाई चेन्ज गर्छ। अब मेरो हिसाबमा चाहिँ के थियो भनेपछि अब मेरो साइडबाट स्पाइक चाहिँ हानेको त त्यति थिएन होइन, किनकि अब ओपन नै चलाइरहेको भएर ब्याक प्लेयरले त्यति स्पाइक हान्नु भएको थिएन। त्यही पनि अब म गएर क्विकले पनि सपोर्ट मिल्छ कि भनेर चाहिँ मलाई मेरो ठाउँमा चेन्ज गरिराख्नु भएको थियो नि त। अनि उहाँहरूले सोच्नुभयो अब उसले बिगारेकै छैन किन उसलाई चेन्ज गर्यो भन्ने हुन्छ नि त, दर्शकलाई चाहिँ त्यो हुने भएर अनि त्यही कुरामा चाहिँ हो भनौँ न, त्यो गाली खाने त्यो कुराहरू आउने।
पर्ने दर्शकलाई चाहिँ त्यो पर्ने। अहिले चाहिँ फर्किसक्नु उहाँहरू?
उहाँहरू फर्किसक्नुभयो।
तपाईँको चाहिँ दार्चुला जिल्ला
नौघाट गाउँपालिका, नौघाट
नौघाट गाउँपालिका कति नम्बर वडा?
6 नम्बर।
मैले तपाईँलाई किन यो सोधिरहेको भनेको हिजो एउटा कार्यक्रममा भन्नुभयो नि, सङ्घ सभाको खेलाडी सुमित्रा रेग्मी होइन,
ए हजुर हजुर
ओखलढुङ्गाको मान्छेले पनि मेरो भान्जी हो भने जस्तो भन्ने उदाहरण दिँदै हाम्रो दुर्जय कुमार राईले भन्नुभएको थियो नि।
हजुर हजुर
तपाईँको पनि मैले पुरै ठेगाना सोधेको चाहिँ किनभने तपाईँको गाउँको सबै मान्छेलाई पनि त जरुरी छैन नि त यो कि निरुता यहीँको हो, यही हाम्रो गाउँपालिकाको भने थाहा नहुन पनि सक्छ नि त होइन, भन्छन् होइन।
हजुर, सुदूरपश्चिमको भनेर भन्नुहुन्छ।
तर सुदूरपश्चिममा पनि दार्चुला जिल्लाको देवघाट के खेडा यति भनेपछि त तपाईँको पुरा एड्रेस आयो नि त होइन।
गाउँपालिका धुलीगढा खेडा। हजुर, अब खेडा भन्ने चाहिँ अब त्यो एउटा सानो टोल छ होइन, त्यही भएर खेडा खेडा भन्नुहुन्छ होइन। मेन चाहिँ खेडा नै भनेर चिन्नुहुन्छ, अहिले चाहिँ नौघाट भएको छ नि त गाउँपालिका, प्रायः खेडा नै भनेर चिन्नुहुन्छ।
तपाईँ स्कुल त्यहीँ पढ्नुभयो, बुवा शिक्षक हुनुहुन्छ?
हजुर हजुर,
बुवा त्यही स्कुलमा पढ्नुभयो?
बुवाकै प्रोडक्ट,
ए त्यही स्कुल पढ्नुभयो भनेपछि तपाईँलाई देखेर भलिबलमा हामी पनि भलिबल सिक्छौँ भन्ने पनि तपाईँको त्यहाँ त होला नि त्यसो भनेपछि त?
बुवाकै प्रोडक्ट। हजुर। के कस्तो भन्दाखेरि अब हाम्रो गाउँतिर अझै पनि त्यति धेरै विकास छैन होइन।
छैन।
अनि त्यही माथि धेरै कुराहरू छन् त, अब गाह्रो छ नि त गाउँमा त, अब ग्राउन्डको समस्या, अनि त्यही माथि अब कति टाढा टाढा घरहरू छ होइन, सिकाउने मान्छे सीमित मात्रामा हुनुहुन्न होइन।
सिकाउने मान्छे पनि कोच पनि छैन।
त्यही माथि कति धेरै अब के भन्छ अरे त्यो आधारभूत आवश्यकता, अनि कति के भन्छ अरे यो खेल्नलाई पनि धेरै कुराहरू चाहिन्छ नि त, मिल्नु पर्यो।
मिल्न पऱ्यो, पऱ्यो पऱ्यो।
त्यही भएर त्यसको समस्याको कारणले चाहिँ त्यति धेरै आउन पाउनु भएको छैन होइन। अब स्कुलमा पनि सिकाउने मान्छे भइदिएको भए चाहिँ, किनकि अब त्यत्रो स्कुलमा कति धेरै बच्चाहरू हुन्छ नि त, त्यहाँबाट निस्किनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि हाइट भएको अनि अवसर पायो भने चाहिँ निस्किनुहुन्छ।
त्यो अवसर पायो भने चाहिँ त्यहाँबाट पनि आउन सक्छ। सुदूरपश्चिमबाट तपाईँहरू अहिले नेसनल टिममा दुईजना
होइन, सुदूरपश्चिम 4जना होला सायद, 4जना हो।
तिनजना, कविता, पूजा, ए पुनम तपाईँ हुनुभयो, अनि सरस्वती चौधरी, उहाँ नै हुनुभयो।
पुनम, पुनम सरस्वती दिदी। हजुर,
उहाँ चाहिँ फेरि अब पोखरा बसेर पढ्नु भयो भएर फेरि सुदूरपश्चिमको नआउने रहेछ।
हजुर हजुर
चारजना तपाईँहरू भने त 14जनामा चारजना भने त ठुलो रिप्रेजेन्टेसन हो नि होइन।
हजुर। झन् पहिला त कति धेरै हुन्थ्यो, अहिले चाहिँ अब हरेक ठाउँबाट आइराख्नु भएको छ नि त, राम्रो कुरा हो नि त।
कम्पिटिसन पनि राम्रो छ नि त।
राम्रो ठाउँ के अरे धेरै ठाउँबाट आइराख्नु भएको छ, झन् त्यो राम्रो मेसेज पनि जान्छ नि त। अब पहिला अब सुदूरपश्चिमको मान्छेहरू धेरै मेहनत गर्ने अब हुन्छ नि त, धेरै मान्छेहरू थियो, अनि त्यही भएर चान्स पाएको हो नि त होइन।
ओ हो हो, अरू स्पोर्ट्समा पनि त सुदूरपश्चिम त राम्रो छ नि त,
अब हजुर, अनि त्यो अब सुन्दाखेरि सुदूरपश्चिमको मात्र धेरै छ भन्दाखेरि नमजा लाग्छ नि त होइन। सबै ठाउँको आइदियो भने हामीलाई पनि ब्यालेन्स जस्तो हुन्छ, त्यो कुराहरू सुन्नु पर्दैन क्या।
ब्यालेन्स जस्तो।
अब कतिले त नराम्रो सोचेर भनिदिनुहुन्छ, अब कतिले बुझेर होइन हुन्छ नि त। अब कुनै जिल्लाको मान्छेहरू विदेशतिर मात्र गइराख्नु भएको हुन्छ होइन, अब उतातिरको मान्छेहरू त्यति धेरै जानुहुन्न नि त, त्यही भएर नि टिकिराख्नु भएको नि त भनौँ न।
तपाईँको जस्तो तपाईँ सुदूरपश्चिम अब दार्चुलाबाट आउनुहुन्छ होइन, तपाईँलाई फिडब्याक पनि त आउँछ होला नि, आफ्नो ठाउँको नाम आफ्नो प्रदेशको नाम राख्दाखेरि तपाईँलाई फिडब्याक कस्तो आउँछ?
अब राम्रै आउँछ भनौँ न होइन। अब जे भए पनि आफ्नो गाउँठाउँको चाहिँ जसलाई पनि त्यही त हो नि।
त्यो त हुन्छ नि, मान्छेलाई आफ्नो ठाउँको पनि होस् या आफ्नो ठाउँको हुँदाखेरि प्राउड त फिल हुन्छ।
हजुर हजुर, झन् मलाई त के लाग्छ भनेपछि होइन, मेरै गाउँतिर मेरै जिल्लामा एउटा गेम भइदियोस्, सुदूरपश्चिम प्रदेशमा एउटा गेम भइदियोस् जस्तो पनि लाग्छ होइन। किनकि अहिलेसम्म होइन यत्रो वर्ष भयो, 7-7 वर्ष भयो होइन खेल्न थालेको, तर हजुर अनि एउटा डोमेस्टिक के अरे हुन्छ नि, अब त्यो गेम पनि हुँदैन, त्यति बेला चाहिँ नमजा लाग्छ क्या।
खेल्न थालेको सिनियर लेभलमा खेले, अझ प्रोफेसनल नै खेल्न थालेको। अह
हामीलाई खेल्ने इच्छा छ नि त होइन, अब एउटा दार्चुला जिल्लामै भइदियोस् होइन, जुनसुकै ठाउँमा होस् तर होइन हुन्छ नि त।
आफ्नो ठाउँ भयो भने गएर खेल्ने एउटा इच्छा चाहिँ।
अब त्यही भएर अब भइदिएको भए झन् कति खुसी हुन्थ्यौँ क्या, सबै प्लेयरले त्यही नै भन्छ जति।
अह आफ्नो ठाउँमा गएर खेल्न मनपर्छ नि,
हजुर, किनकि सबैको गाउँतिर ठाउँतिर हुन्छ नि त।
हो नि। आफ्नो ठाउँको मान्छेलाई अझ आफ्नो गेम देखाउन पायो भने अझ खुसी लाग्छ होला।
अब हजुर, किनकि अब यत्रो वर्ष भइसक्यो होइन, अब काठमाडौँमा जति हामीलाई चिन्नुहुन्छ नि त होइन, सुदूरपश्चिमको चेली हो भनेर त भन्नुहुन्छ होइन, तर हामी त्यो ठाउँमा गएर होइन ल म यही ठाउँको छोरी हो, म यही जन्मभूमि यही के अरे यही ठाउँमा खेलिरहेको छु भन्ने पनि त आफूलाई गर्व फिल हुन्छ नि त।
आफ्नो ठाउँमा त खेल्न पाउँछन्, फिल हुन्छ, उहाँहरूले पनि आफ्नो आँखाले देख्न पाउनुहुन्छ,
हजुर, त्यो अनुभव लिन पाए हुन्थ्यो एकचोटि भन्ने चाहिँ हो क्या।
त्यो चाहिँ मिस भइरहेछ।
हजुर, लास्टै।
अब कोही आयोजकहरूले सुन्नुभयो भने या भलिबल सङ्घले सुन्यो भनेपछि एकचोटि चाहिँ सुदूरपश्चिममा पनि तपाईँहरू गेम गरिदिनुहोस्, आग्रह छ।
हजुर, मेरो यही आग्रह गर्न चाहन्छु।
निरुताको तर्फबाट हामीले पनि आग्रह गऱ्यौँ एकचोटि चाहिँ सुदूरपश्चिममा पनि महिलाहरूको गेम, पुरुषको त अस्ति लास्ट टाइम भएको थियो होइन, महेन्द्रनगरमै भएको थियो।
महिला भलिबल। हजुर, त्यो क्रेज त कति धेरै थियो पुरुषको झन् अब।
मलाई लाग्छ अहिलेसम्म त्यो दर्शकहरू त्यो उपस्थित त अहिलेसम्म कहीँ पनि थिएन होला त्यस्तो होइन मुख्यमन्त्री कपमा।
हजुर, एकदमै धेरै। किनकि यस्तो क्या हाम्रोतिर कस्तो छ भनेपछि होइन, जुनसुकै खेललाई पनि त्यति नै प्राथमिकता दिनुहुन्छ होइन। तर झन् अहिले त यो क्रेज बढिरहेको छ होइन भलिबलको, झन् अब सानो ठाउँमा पनि खेल्न मिल्ने भएर झन् खुल्ला ठाउँमा पनि खेलाइराख्नुहुन्छ नि त।
फेरि रिजल्ट आउँदै गएपछि त्यसले चाहिँ मान्छेहरूको चासो पनि बढ्दै जाने रहेछ नि होइन?
अनि हजुर, त्यो त अवश्य नै होइन। अब कतिजनालाई त निरुता ठगुन्ना को हो भनेर चिन्नु नै भएको थिएन होला होइन। अहिले झन् कतिजनाले त यो काबाबाट चिन्नुभयो होला, अनि हजुर थाहा पाउनु भएको होला।
होला, थाहा नहुनेले पनि थाहा पायो होला।
अनि त्यही त हो नि, जे कुरा पनि अब जब बाहिर आउँछ नि त्यति बेला थाहा हुने हो नि त।
आफूलाई पनि प्रुभ गर्न टाइम त लाग्छ नि त होइन र?
हजुर,
फेरि तपाईँको हकमा त तपाईँले पहिलोचोटि सेटमा बसेर यति धेरै मौका पाउनुभयो सायद।
मौका त अब योभन्दा अगाडि पनि पाएको हो। पहिलाको योभन्दा पहिलाको काबामा यही टिम थियो होइन, उसारा म ओपन स्पाइकर नै भएर खेलिरहेको थियो। मौका त पाएको होइन, जुन गेम देखाउनु पर्ने त्यो मौका चाहिँ नपाएको भनौँ न।
ओके, आफूले प्रुभ गर्न चाहिँ बाँकी थियो, बाँकी थियो।
प्रुभ गर्न चाहिँ त्यो मौका चाहिँ नपाएको हो।
ओके ओके, प्रुभ गर्न चाहिँ तपाईँसँग मतलब त्यो टुर्नामेन्टमा तपाईँले आफूलाई प्रुभ गर्न पाउनु भने जसरी अहिले प्रुभ गर्नुभयो भनेपछि अब टाइटलको हिसाबले हेर्ने भने पनि तपाईँसँग पनि त साउथ एसियन गेमको रजत पदक, अहिलेको रजत पदक, सेन्ट्रल जोनको च्याम्पियन, तिनवटा मेडल त तपाईँको भइसक्यो नि होइन त?
हजुर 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 हजुर, भइसक्यो।
अब योपल्ट त फेरि अहिले के भयो, अन्डर 20ले पनि काबामा थर्ड पोजिसन ल्यायो।
हजुर,
काबाकै बिचमा नेपालले चाहिँ महिलामा गोल्ड अनि पुरुषमा सिल्भर, अनि तपाईँहरूले यहाँ भनेपछि यो महिना त लगभग भलिबलमय छ।
गोल्ड। हजुर, भलिबल महोत्सव नै चलिरहेछ बाहिर अहिले। झन् अहिले त बाहिर निस्किने वातावरण नै छैन होइन।
छैन नि होइन?
बाटोमा बच्चाहरूले देख्दा पनि दिदी तपाईँ भर्खर अस्ति टिभीमा देखिनु भएको थियो त्यही दिदी होइन भनेर सोधिराख्नुहुन्छ होइन। अनि पसलतिर केही किन्न गयो भने पनि कहिले नबोल्ने मान्छेहरू पनि बोलेर यस्तो भयो है गेम, तपाईँहरूले राम्रो खेल्नु भएको थियो भनेर त्यो तरिकाको माहौल भेटिँदाखेरि चाहिँ मजा लाग्दो रहेछ क्या।
त्यसले थप तपाईँहरूलाई चाहिँ केही
थप ऊर्जा मिल्छ, हाम्रो भलिबललाई पनि हेर्नु हुँदो रहेछ, माया गर्नु हुँदो रहेछ भन्ने चाहिँ एकदम पोजिटिभ भाइब जान्छ नि त।
त्यसले चाहिँ तपाईँलाई अझ बढी जिम्मेवार बनाउने रहेछ कि त्यो फिडब्याकले?
हजुर, त्यो त अवश्य नै बनाउँछ होइन। अब झन् बाटो बाटोमा हिँड्दाखेरि होइन कति कुरामा विचार गर्नुपर्छ होइन, बोल्दादेखि लिएर हिँड्दादेखि लिएर ला मैले यो ठाउँमा जानुहुन्न, यो ठाउँमा बसेर म यस्तो खान्थेँ, यो खानुहुन्न है भन्ने धेरै कुराहरू। अनि त्यही माथि ल अझै हामीले गरेर देखाउनुपर्छ है, यो गेमले त हामीलाई यति धेरै सम्मान रेस्पेक्ट मिलिरहेछ भनेपछि झन् अब आउने गेममा हामीले झन् राम्रो गर्नुपर्छ भन्ने झन् थप हौसला दिन्छ।
हौसला मिल्छ। एकदम राम्रो कुरा। अनि अब जस्तो तपाईँको हकमा कुरा गर्दाखेरि तपाईँ त त्यो भलिबल माहौलबाट हुर्किनु भएको त होइन, तर पनि त्यहाँदेखि तपाईँले काठमाडौँसम्मको यात्रा गर्नलाई त तपाईँको केही सङ्घर्ष त त्यहाँ रह्यो होला।
हजुर,
तपाईँले भलिबलमै चाहिँ तपाईँ कसरी आइपुग्नुभयो त?
भलिबलमै चाहिँ कस्तो थियो भने अब म चाहिँ के अरे पहिला चाहिँ म स्कुल लेभलमा अब हरेक गेमहरूमा भाग लिने होइन। अब जसलाई पनि त स्वार्थीपन भनौँ न, जसलाई पनि त हुन्छ सिङ्गल गेम खेल्ने र अब झन् त्यो सिङ्गल गेम खेलेपछि प्राइज थाम्न कति मजा आउँछ नि त होइन, बाँड्नु पनि परेन होइन, एकदम आफू गयो छाती फुलाएर होइन, अनि त्यो पैसा लिएर आफूले राख्दाखेरि मजा आउने होइन।
बाँड्नु पनि परेन।
भलिबलमा त ग्रुप गेम 12 जना, अब त्यति बेला 9 जना हाल्नुहुन्थ्यो गाउँतिर चाहिँ, अनि त्यो पैसा प्राइज पायो भने बाँड्नु पर्ने झन् त्यस्तो हुन्थ्यो। अनि म चाहिँ सबै गेममा हुन्छ नि मेरै नाम हुन्थ्यो क्या, सबै गेम स्कुलभरिमा जुन जुन गेम हुन्थ्यो त्यसमा हुन्थ्यो क्या।
के के हुन्थ्यो बढी जस्तो तपाईँहरूको गेम? रनिङ हुन्थ्यो होला?
जस्तो अब 100 मिटर, 200 मिटर, 400 मिटर त्यो रनिङको पनि आफ्नो आफ्नो इभेन्ट छ नि त, त्यो हुन्थ्यो।
अह,
लङ जम्प भयो होइन, अनि हाई जम्प हुन्थ्यो।
त्यो सबैमा भाग लिने?
अनि स्कुल लेभलमा चाहिँ जे होस् मेरै हुन्थ्यो क्या, मैले भाग लिएँ भने जे होस् स्कुलमा चाहिँ आफ्नो स्कुलबाट त्यो प्र्याक्टिस गर्दाखेरि छनौट गर्दाखेरि चाहिँ सबैमा म फर्स्ट हुने, अनि सेकेन्ड हुनेलाई चान्स दिनुहुन्थ्यो क्या।
अह।
अनि मलाई चाहिँ के खेल्छस् भन्दाखेरि चाहिँ म चाहिँ अब रनिङ खेल्थेँ होइन, 400 मिटर, 800 मिटर। अनि एकचोटि एक वर्ष चाहिँ त्यस्तै लङ जम्प खेल्यो, अर्को वर्ष ट्रिपल जम्प खेल्यो, एक वर्ष पनि खाली हुन्थेन।
एकजनाले 3वटा गेम भाग लिन पाउँथ्यो नि त।
पाउँछ नि।
अनि स्कुलमा त अनि 3टा पर्सनल गेम अनि त्यसपछि एउटा ग्रुप गेम पाउँथ्यो।
ग्रुप गेम।
अनि ग्रुप गेम पाउँथ्यो, अनि ग्रुप गेममा चाहिँ जो पनि पाउँथ्यो कि। अनि त्यति बेला चाहिँ हाल्नुहुन्थ्यो जनहित माध्यमिक विद्यालय।
कुन स्कुल तपाईँको? माध्यमिक। ओके।
अनि त्यसरी खेल्थ्यो अनि सबैमा राम्रो हुन्थ्यो। अनि त्यही भएर भलिबलमा चाहिँ यहीँ टिम नपुग्ने भएर, मान्छे नपुग्ने भएर जितौँ न त खेलिदिउँ न त भनेर खेल्थ्यो होइन।
अरू आफ्नो गेम पनि छँदैछ, इन्डिभिजुअल गेम पनि।
हजुर। अनि हजुर स्कुलमा हुँदाखेरि अब पाउँछ नि त स्कुल लेभलको गेमहरूमा, अब राष्ट्रपति रनिङ सिल्डहरू हुँदाखेरि क्या आफ्नो आफ्नो गाविसबाट हुन्थ्यो नि त त्यति बेला।
ए त्यो सँगसँगै? अँ अँ अँ
अनि त्यसरी खेलिन्थ्यो। अब त्यही खेल्दा खेल्दै गएर एकजना गुरुले ठ्याक्कै भनौँ न अब भलिबलको लागि अब भन्नलाई त धेरै व्यक्तिहरू हुनुहुन्छ होइन।
हुनुहुन्छ, पक्कै पक्कै।
अनि एकजना गुरु अब अहिले चाहिँ बित्नु भयो होइन, उहाँले चाहिँ के भन्नुभएको थियो, उहाँ चाहिँ रनिङकै हो फेरि।
अँ
अनि 800 मिटरको जे होस् अब नेसनल गेम नै खेल्नु भएको होइन, निलराज औस्ती होइन, उहाँ चाहिँ अब अहिले हुनुहुन्न।
हजुर।
उहाँले चाहिँ रनिङको भएर पनि झन् रनिङमा लाग होइन कि भलिबलमा जा भनेर मलाई पर्सनल्ली बोलाएर भन्नुभएको थियो क्या। अनि त्यसपछि अरू गुरु
त्यो त तपाईँको केही गेम देखेर
भलिबलमा जे होस् अब टेक्निकल्ली कुरामा केही पनि थाहा नभएको, हावातालमा जम्प गरिदिने अनि ग्रिप त्यत्तिकै हानिदिने क्या।
राम्रो गर्न सक्ने सम्भावना लाग्यो। अँ
त्यो अब त्यही त हो नि, केही कुराहरू नसिक्दाखेरि खेल्दाखेरि हानिदिने।
अँ
अनि त्यसपछि
अरूले आफूले अरूले खेलेको हेरेर सिक्ने त भयो।
हजुर, अनि त्यही पनि अब त्यति बेला त न मोबाइल थियो आफूसँग न टिभी थियो भनौँ न, त्यस्तो काहीँ हेर्ने मौका पनि थिएन।
अँ।
अनि त्यसपछि अब छैटौँ राष्ट्रिय गेम समथिङ चलिरहेको थियो त्यति बेला पनि अनि 68 सालमा पनि म रनिङमै आएको थिएँ।
त्यो भनेको 2068 सालको कुरा। त्यो त तपाईँहरूको उहीँ धनगढीमा भयो।
छैटौँ म धनगढीमा भएको थियो, तर मैले खेल्न पाइनँ। फर्स्ट र सेकेन्डलाई ल्याउने भनेर ल्याउनु भएको थियो मलाई चाहिँ धनगढीसम्म छैटौँ राष्ट्रिय खेलकुद खेल्ने भनेर। तर कारणवश अब के भनौँ होइन, मलाई चाहिँ त्यो रनिङमा चाहिँ हाल्नु भएन। म चाहिँ एउटा दिदी मन्जु दिदी भनौँ न होइन, त्यो दिदीले चाहिँ जे होस् आफैले ल्याएर आफैले राख्नुभयो, हरेक कुराहरू दिएर हेर अब के अरे चान्स पाएनस् भनेर। अब त्यति बेला अध्यक्ष हुनुहुन्थ्यो मन्जु दिदी होइन, त्यो हाम्रै जिल्लाको हो होइन।
त्यो तपाईँहरूको जिल्लाको? हजुर।
त्यति बेला अब आफ्नै पैसाले ल्याएर राख्नुभयो। अनि त्यति बेला रनिङमै थिएँ त्यति बेलासम्म। अनि पछि अनि राख्नुभयो, तर मैले खेल्न पाएन। अब सबै त्यो खेलिरहेको थियो, कस्तो मलाई पनि खेल्न मन लागिरहेको थियो। अनि त्यति बेला चाहिँ मैले फर्स्टचोटि भलिबल देखेको क्या। अनि सरस्वती दिदीहरू खेलेको देखेको होइन, कस्तो केटाहरूको जस्तो हाइट होइन, अग्लो अग्लो ला केटीहरू नि। अब हिरा दिदी त हुनुहुन्थेन, मलाई चाहिँ सरस्वती दिदी चाहिँ याद छ होइन।
अँ याद छ, ओके।
अब एपिएफको टिम थियो नि त अग्लो कदको चाहिँ त्यति बेला कि एकदम अग्लो।
अँ अँ
अनि सरस्वती दिदीले हानेको चाहिँ थाहा थियो कि होइन। अनि एपिएफबाटै खेल्नु भएको थियो क्या अब सरस्वती दिदीले छैटौँ सायद, मलाई पनि राम्रोसँग थाहा छैन कुन टिममा भन्ने चाहिँ, तर त्यति बेला सरस्वती दिदी चाहिँ याद छ हजुर।
होला सायद। नोटिस चाहिँ प्लेयर चाहिँ नोटिस भयो तपाईँलाई।
अनि ला यस्तो खेल्नु हुँदो रहेछ, हामी त यति सानो सानो बच्चाहरू के खेल्छ होला जस्तो लाग्थ्यो क्या।
अँ।
अनि पछि गएर अब त्यसपछि फेरि त्यो दार्चुला जिल्लाबाटै रिक्वेस्ट आएको थियो, भोजराज जोशी गुरु अनि के अरे श्याम गुरुहरूले चाहिँ मलाई अनि भलिबल खेल, अब रनिङभन्दा पनि भलिबल खेल, भलिबलमा पनि राम्रो हुन्छ, जिल्लाको मान्छे पनि पुगेको छैन भनेर 3-4 दिन जे होस् त्यहाँ जम्मा गरेर खेलाडीहरू राख्नु भएको थियो। अनि त्यहाँबाट चाहिँ सुरु गरेको होइन भलिबलमा चाहिँ। अनि त्यहाँबाट जिल्लाबाट सिलेक्सन भयो
त्यो भनेको चाहिँ तपाईँको त्यो नेसनल छैटौँ पछाडिको कुरा भयो।
हजुर।
68 पछाडिको मात्रै तपाईँले सुरु गर्नुभयो।
68 भन्दा पनि धेरै पछाडि हो, धेरै पछाडि।
ए धेरै पछि।
भलिबल त 72मा एकचोटि, 73मा एकचोटि म के अरे सुदूरपश्चिम प्रदेशबाट आएको हो। अनि यो राष्ट्रपति रनिङ सिल्डकै स्कुलकै अनि सुदूरपश्चिमबाट आएको हजुर।
के खेल्न आउनुभयो तपाईँ? रनिङ स्कुलको बाट यहाँ केन्द्रीय स्तरको खेल्न आउनुभयो।
त्यो खेल्दाखेरि ठ्याक्कै अब त्यति बेला नि हुन्छ नि त, अब गुरुहरूले त अब जिल्लाबाट ल्याउनु भयो, भोजराज जोशी गुरु अनि श्याम गुरुहरू, धेरै गुरुहरू हुनुहुन्छ अब।
अँ अँ।
अनि त्यहाँबाट ठ्याक्कै अब के अरे के भन्छ अरे त्यहाँ अर्जुन घिमिरे सर हुनुहुन्छ नि, अर्जुन घिमिरे सरले पनि रिक्वेस्ट गर्नु बुटोल स्कुलको लागि कुरा गर्नुभयो होइन हजुर, एभरेस्टको लागि कुरा गर्नुभयो।
अर्जुन भने बुटोलको अर्जुन घिमिरे सर, एभरेस्ट स्कुल।
अनि त्यसपछि जगदीश गुरुले पनि कुरा गर्नुभयो। जगदीश गुरुले चाहिँ कुरा गर्नु भएन, सिधै आर्मीमा ल्याउनु भयो क्या
तपाईँ त्यो स्कुलबाट आएको अर्को वर्ष
हजुर। लास्ट टाइम 73तिर, अनि 73तिर त्योभन्दा अगाडि गेम भएको थियो।
73मा? ओके।
अनि त्यसपछि ल्याइहाल्नु भयो। अनि त्यहाँबाट चाहिँ सुरु भएको थियो जेरो लेभलबाट सिक्दै। अनि भनौँ न।
के भनेर प्रस्ताव गर्नुभयो तपाईँलाई? तपाईँ त्योभन्दा अगाडि तपाईँ जगदीश भट्टलाई चिन्नुहुन्थेन?
चिन्न त चिन्थ्यो होइन, चिन्थेँ मैले गुरुलाई, तर अब पर्सनल्ली फेस टु फेस बोलेको चाहिँ भएको थिएन, बोलेको थिएन।
कुरा चाहिँ भएको थिएन। ओके।
अब कोच हुनुहुन्छ भन्ने चाहिँ थाहा थियो।
थाहा थियो। अह।
अब हामीलाई पनि डर लाग्छ नि त होइन, अब कहाँ अब नेसनल प्लेयर भन्न सुन्दा त अब हामी त त्यति बेला त कहाँ हो कहाँ हो होइन, अब त्यहाँ नजिक जान पनि डर लाग्थ्यो नि त। अनि त्यति बेला चाहिँ त्यस्तो कुरा हुन्थेन। गुरुले त मलाई एकचोटि फोन पनि गर्नुभएको थिएन। गुरुले चाहिँ अब दार्चुलामा एउटा केटी छ, अब त्यसलाई चाहिँ ल्याउनुपर्छ भनेर डडेलधुराको अब कविता भट्ट र मलाई सँगै ल्याउनु भएको। नरेश समथिङ कास्ट चाहिँ म बिर्सिहाल्छु कि, नरेश गुरु हुनुहुन्छ होइन। अनि नरेश गुरु मार्फत फोन गरेर अनि गुरुले बोलाउनु भएको छ, तिमीहरू काठमाडौँ जाने भनेर फोन गरेर बोलाउनु भयो।
दुवैजनालाई, कवितालाई र तपाईँलाई?
हजुर, एकै दिन एउटै गाडीमा आएको होइन, यात्रा एकैचोटि हो क्या हामी चाहिँ।
अँ। ए, त्यो मतलब राष्ट्रपति रनिङ सिल्ड खेलेको पछि
हजुर, त्यो पछि काठमाडौँ आउने क्रममा, त्योभन्दा अगाडि
आउने, त्यो मतलब स्कुलको यहाँको राष्ट्रपति रनिङ सिल्ड खेल्नुभयो, जानुभयो तपाईँ, त्यसपछि तपाईँलाई बोलायो।
हजुर गयो, घर गएँ हजुर, त्यसपछि बोलाउनु भएको।
ए, अनि तपाईँ स्कुल त्यति बेला पढ्दै हुनुहुन्थेन?
पढिरहेको थियो, एसएलसी दिएर आएको म यहाँ।
कति क्लासमा पढ्नुहुन्थ्यो? ए, एसएलसी, एससी, त्यति बेला एसएलसी नै थियो नि, एसएलसी दिनुभयो अनि आउनुभयो।
हजुर, एसई दिएँ अनि आएँ, एसई भन्छ होइन, एसई दिएको मैले, हाम्रोबाट सुरु भएको थियो एसई।
अहिले त एसई भन्छ, त्यति बेला के भन्ने? ए।
म त ठुलो भएर स्कुल गएको नि त।
ए हो।
अनि त्यति बेला दिएको थियो होइन, अनि सँगै आएको हो।
कविता र तपाईँ सँगै आउनुभयो?
उसले चाहिँ त्यस्तो राष्ट्रपति रनिङ सिल्डहरू त्यति खेलेको याद छैन, छैन पनि होला सायद, ऊ चाहिँ हाइटको आधारमा अब देखेर ल्याउनु भएको हो नि त। अनि अलिअलि खेल्थ्यो, अब जे होस्
तपाईँको चिनजान चाहिँ थियो उहाँसँग पहिले?
थिएन। हामी एकैचोटि त्यो हामी दुईजना हो है जाने भनेर गाडीमा भेट भएको, टिकट काटेर राखिदिनु भएको रहेछ गुरुले।
ए।
डडेलधुरासम्म आएँ म, अनि डडेलधुराबाट चाहिँ आर्मीमा आएको। अनि त्यसपछि
उहाँको पनि उहाँको चाहिँ डडेलधुरा हो? कविताको
उसको चाहिँ डडेलधुरा हो, मेरो चाहिँ म दार्चुलाबाट डडेलधुरा आयो, डडेलधुराबाट अनि सँगै आयो हामी चाहिँ।
डडेलधुरा आउनुभयो अनि त्यहाँदेखि सँगसँगै आउनुभयो।
अनि उसको बाबा म जे होस् कुरा गर्दै आयौँ।
ए,
अनि त्यहाँबाट आर्मीमा गयौँ, आर्मीबाट अब त्यही हो गुरुसँग भेट भयो, त्यसपछि त्यतै भयो। अनि
जगदीश गुरुसँग तपाईँको भेट भएर उहाँले तपाईँलाई आर्मीमा लगेर जानुभयो।
हजुर, भेट भन्नाले नि देख्नुभयो। अब त्यसपछि गुरुलाई रिक्वेस्ट गरेर, गुरुले मलाई चाहिँ फोन गर्नु भएन। अब त्यति बेला मसँग फोन पनि थिएन। ठ्याक्कै अब एकजना गुरु त्यहीँ डडेलधुराको भनौँ न, गुरुले चाहिँ कन्ट्याक्टमा भएर त्यहाँ फोन गरेर अनि बोलाउनु भएको थियो। मलाई पनि आउनु मन थियो नि त, अब घरको चाहिँ त्यति ऊ थिएन होइन, अब जब गर्नुपर्छ पढ्नुपर्छ भन्ने थियो नि त घरको त। अनि म चाहिँ जान्छु, म फर्केर आउने हो भनेर आएको थिएँ। खासमा चाहिँ मलाई एउटा गेम हुँदैछ अनि त्यो गेम खेलेर जाने नै हो भनेर ल्याउनु भएको थियो। तर त्यहाँ बस्दा बस्दै माहौल के भइदियो कि त्यहीँ बस्ने अनि त्यहीँ बस्ने खेल्ने बस्ने खेल्ने भइदियो क्या।
ब्यारेकमै बस्नुहुन्थ्यो तपाईँ?
हजुर, अनि त्यो 3 महिना त यति गाह्रो भयो त्यहाँ बस्न होइन, यति गाह्रो कुरै नगरौँ।
ए, अनि अब जस्तो तपाईँ त भलिबलकै लागि भनेर काठमाडौँ तपाईँलाई बोलाइएपछि त्यो बेलाको एक्साइटमेन्ट चाहिँ कस्तो?
हजुर,
स्कुलको त अब खेल्नुभयो फर्किनु भयो होइन त्यो?
त्यति बेला चाहिँ ला म पनि स्कुल लेभलको राम्रो खेल्ने रहेछु क्या हो जस्तो फिल भएको थियो। तर मलाई टेक्निकल्ली कुरा केही पनि थाहा छैन होइन, तर मान्छेमा हुने रहेछ क्या त्यो चाहिँ। अब म पनि राम्रो खेल्ने रहेछु, त्यही भएर मलाई बोलाउनु भएको होला जस्तो फिल चाहिँ हुने रहेछ। अनि एकदमै खुसी थियो होइन। अब त्यहाँ आइसकेपछि अब त्यो ब्यारेक सिस्टमको माहौल त्यही त हो नि होइन, बाहिर जान नपाउने, त्यति धेरै सबै सोधिराख्नु पर्ने, खाना खान जाँदा पनि लाइनमा बस्नुपर्ने होइन, कति कुराहरू थियो नि त। अनि कस्तो नमजा लाग्थ्यो क्या त्यो 2-3 महिना। अब बाबुआमाले पकाएर दिएको खाना पाउँदा, आफूले पकाएर खाएको बानीले होइन, त्यहाँ बस्न एकदमै गाह्रो भएको थियो।
घर छोडेर आएको छैन।
अनि म त कति महिनासम्म म कहीँ पनि जाँदा पनि जाँदैन थिएँ क्या, त्यहीँ बसिराख्ने, त्यहीँ साथीहरूसँग मिल्ने अनि त्यही गर्थ्यो।
अनि तपाईँ आर्मीबाट च्याम्पियनसिपहरू पनि खेल्नुभयो तपाईँले होइन?
आर्मीबाट कुन गेम?
कुनै नेसनल गेमहरू खेल्नुभयो, ऊ शेरबहादुर स्मृति खेल्नुभयो जस्तो लाग्छ कि आर्मीले नै आयोजना गरेको गेम पनि खेल्नुभयो तपाईँले भलिबल नै?
आर्मीबाट मैले आर्मीले आयोजना गरेको गेम त खेलेन क्या हो। आर्मीले आयोजना भने शेरबहादुर, त्यही आर्मीकै कबड हलमा भएको फाइनल म थियो त्यति बेला।
शेर कबड हलमा चाहिँ भएको थियो। हो हो हो।
लास्ट मेरो म्याच त्यही नै हो।
मैले तपाईँलाई नोटिस गरेको त्यति बेला हो।
ला त्योभन्दा अगाडि गर्नु पर्दैन त।
नै होइन, तपाईँ मतलब अब खेल्नु त हुन्थ्यो होला त्यो बेलामा चाहिँ। अब तपाईँको टिम, तपाईँको त्यो टिमको पर्फर्मेन्स, अब फाइनल पुग्न त आर्मीलाई सधैँ गाह्रो हुन्थ्यो नि त नि।
हजुर, त्योभन्दा अगाडि पनि हामी एकचोटि उता पुगेको थियो के अरे बागलुङमा एक गेम भएको थियो।
अनि बागलुङ त मैले हेरेको थिइनँ, अनि आर्मीले फाइनल पहिलोचोटि त्यहाँ खेल्दा हेरेपछि अनि नोटिस भएको।
अँ, जे होस् धेरै गेमहरू खेलेँ म। आर्मीमा आएको 3-4 महिनामै म सेटमा परेको हो भनौँ न।
किनकि अब जे होस् मलाई चाहिँ त्यो घर छोडेर आइसकेपछि छुट्टै तनाव हुन्थ्यो क्या। अब यसरी गएको छ है फल्नाको छोरी भन्ने, अब गाउँ त हो नि होइन, यसरी गएको छ यसरी भन्ने हुन्थ्यो। अनि मलाई जसरी भए पनि टिममा पर्नुपर्छ है अब भन्ने चाहिँ थियो। अनि त्यही हो, मेहनत गर्दा गर्दै गर्दा गर्दै भनौँ न जे होस् परियो टिममा पनि।
अनि अब त्यो त्यहाँ खेलिसकेपछि तपाईँलाई आर्मी छोड्ने निर्णय गर्नुभयो फेरि?
हजुर।
बिचमा त तपाईँसँग मेरो कुराकानी भएको थियो नि तपाईँ घर गएको बेलामा, याद छ तपाईँलाई?
राम्रोसँग थाहा छ, थाहा छ।
याद छ नि? मैले तपाईँलाई चाहिँ आर्मी सकेसम्म नछोड्नुहोस्, किन छोड्नुहुन्छ भनेर हाम्रो करसाप हुनुहुन्थ्यो त्यतिखेरको शशि किरण साहब होइन, तपाईँ हामी मिटिङ पनि बस्यौँ नि होइन, उहाँले चाहिँ मलाई एकचोटि सम्झाइदिनुहोस् न, भेटाइदिनुहोस् भन्नुभयो।
हजुर, सँगै भेट भएर हजुर भेटाइदिनु सम्झनु।
सकेसम्म उहाँहरूको चाहिँ चाहना के भने आफ्नो ठाउँमा आइसकेको प्लेयर चाहिँ नजाओस् भन्ने उहाँहरूको पनि एउटा सदाशयता तपाईँप्रति। फेरि तपाईँको गेम देखेर उहाँहरू सबै प्रभावित
सबैले सपोर्ट गर्नुहुन्थ्यो आर्मीमा चाहिँ होइन। त्यति बेला अब त्यो अब म यदि नचाहिने प्लेयर, म अब टिममा नचाहिने प्लेयर भएको भए त त्यहाँको मेन मान्छे आएर मलाई भेट्नु नै हुन्थेन होइन।
हुन्थेन। उहाँ त्यति बेला खेलकुदको प्रमुख हुनुहुन्थ्यो नि।
आफैले हजुर आफैले रिक्वेस्ट गरेर झन् बाहिर भेटाउने वातावरण तपाईँले मिलाउनु भयो होइन। अब त्यो अब कति कुराहरू थियो नि त, अब त्यही भएर नि अब हुन्छ नि त, आफूलाई जता राम्रो लाग्छ सहज लाग्छ अब त्यतै जाने होइन।
सहज लाग्छ। हामीले पनि त्यही, अनि उहाँ र हाम्रो कुरा पनि त्यही भयो।
हजुर
अब प्लेयरलाई मेन्टल्ली चाहिँ तिमी यसो गर्नैपर्छ भनेर प्रेसर दिएर त त्यो रिजल्ट नै आउँदैन नि।
हजुर
ठिक छ, उहाँलाई अब सहजै उहाँलाई अर्को ठिक लाग्छ भने त्यही गर्न दिउँ भन्ने उहाँको पनि कुरा। उहाँले पनि कहिले त्यो खेलाडीलाई अप्ठ्यारो पारेको चाहिँ मैले महसुस गरिनँ।
हजुर, कहिले पार्नु होइन। आर्मीको त्यो मेम्बरहरू जुन संस्थामा आबद्ध हुनुहुन्थ्यो उहाँहरूबाट त मलाई त्यस्तो कहिले पनि भएन होइन। तर उहाँहरूको आफ्नै रुल हुन्छ होइन, तर त्यस्तो केही पनि भएन अब त्यो।
तपाईँलाई उसले पनि फोन गर्नुभयो त्यति बेला, दिपक विष्टले पनि सायद, उहाँ पनि त्यति बेला तेक्वान्दोको त्यहाँ कोच हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि उहाँ पनि अब आफू आर्मीमा आफू भएपछि नजाओस् भन्ने एउटा सदाशयता त राख्ने छ।
हजुर, नजाओस्। मलाई फोन धेरैले गर्नुभएको थियो त्यहीँको, अब सुनिता म्याम हुनुहुन्छ होइन, अहिले पनि भन्नुहुन्छ तिमी आर्मीमा भएको भए हाम्रो टिम कस्तो राम्रो हुन्थ्यो होइन, अहिले जे होस् राम्रो हुन्थ्यो है भनेर भन्नुहुन्छ होइन।
अर्कै
तर अब के अरे अब छोडिसकेको हो, माया त लाग्छ त्यो टिमको होइन, किनकि म त त्यही टिमबाट आएको हो नि त, म त त्यही टिमबाट निरुता ठगुन्ना भनेर चिनिरहेको हो नि त।
चिनिएको हो नि, हो नि।
त्यही ग्राउन्डमा त्यही टिमसँग पसिना दुःख आँसु झारेर आएको भएर अनि माया त लाग्छ होइन। तर अब छोडिसकेपछि अब यहाँ आइसकेपछि त अब हजुर अर्को ड्युटी भएछ।
फेरि आफ्नो अर्को ड्युटी भयो नि। तपाईँ अनि जस्तो आर्मी छोडेर अब एपिएफ जाँदै हुनुहुन्छ भन्ने चाहिँ मलाई फेरि उसले भनेको क्या, अब आज त भन्न मिल्छ किनभने 5 वर्ष भइसक्यो तपाईँले एपिएफ जोइन गरेको पनि होइन।
हजुर हजुर
बिन्दा बुढा थियो कि तपाईँहरूको क्याप्टेन हुनुहुन्छ नि, दाइ हामीले चाहिँ निरुतालाई ल्याउनु लाग्छौँ भन्ने चाहिँ उहाँले भन्नुभएको थियो।
हजुर।
म यो कुरा तपाईँलाई भनेको थिइनँ अहिलेसम्म।
यस्तो थियो, के थियो भनेपछि अब मेरो छुट्टै अब त्यो तपाईँहरूलाई पनि थाहा होला होइन, अब आर्मी छोड्न लाग्यो है, अब यो आउँदैन भन्ने भइसकेको थियो नि त। मैले त अब त्यहाँ 30-35 दिन म घरमै बसिसकेको थिएँ।
बस्नुभयो।
मेरो त अब त्यहाँ
तपाईँ फर्केर जान्न भन्ने मनस्थितिमा तपाईँ पुगिसक्नु भएको थियो।
म बनिसकेको थियो त्यति बेला अब, किनकि अब त्यही त हो नि होइन, अब मान्छेको आफ्नो धेरै कुराहरू हुन्छ होइन। अनि त्यही भएर म चाहिँ जान्न नै भन्ने भइसकेको थियो। अब जान्न भनिसकेपछि अब मान्छेले यो खेलाडी यता चाहिन्छ भन्ने त हुन्छ नि त। पुलिसमा पनि कुरा गरिराख्नु भएको रहेछ अनि आर्मीमा पनि कुरा गरिराख्नु भएको रहेछ। अनि मलाई चाहिँ के भयो भनेपछि अनि अब राम्रो मान्छे त यो संसारमै हुनुहुन्न होइन। अब त्यही हो, अब के अरे विष्ट गुरु हुनुहुन्छ नि होइन, एपिएफको कोच हुनुहुन्थ्यो त्यति बेला।
कोच हुनुहुन्थ्यो। के उहाँको
उहाँ पनि के अरे विष्ट दाई विष्ट दाई भनेर भन्नुहुन्छ सबैले,
ज्ञानेन्द्र हो?
ज्ञानेन्द्र विष्ट, विष्ट दाई भन्नुहुन्छ, मेरो दिमागमा पनि आएन क्या।
कोच हुनुहुन्थ्यो पहिला उहाँ। हाम्रो चाहिँ बेस्ट प्लेयर पनि बेस्ट अवार्ड पनि जित्नु भएको थियो है।
कोच विष्ट नै भनेर चिन्छु। हजुर, विष्ट दाई विष्ट गुरु हुनुहुन्थ्यो होइन। अनि गुरुले चाहिँ मलाई पर्सनल्ली भेट्नु भएको थियो होइन। अनि गुरुले कति कुराहरू सम्झाउनु भयो, अब छोडिसक्यो, अब त्यो छोडेको कुरालाई नसम्झ्यौ, अब आफ्नो नयाँ करियर सुरु गर भनेर मलाई पर्सनली भेट्नु भएको थियो। अनि एउटा बहिनी सोचेर भनिरहेको हो, बहिनी चेली आफ्नै गाउँको ठाउँको भनेर होइन, जसलाई पनि अब माया लाग्छ नि त। झन् म त अब एक्लै आएको भनौँ न, अब घर परिवार छोडेर यहाँ सपोर्ट गर्ने मान्छे पनि त थिएन नि त। अनि त्यो अवस्थामा अब गुरुले चाहिँ के भन्नुभएको थियो भनेपछि सबै कुराहरू भन्नुभएको थियो। अब कति कुरा भन्न मिल्छ, कति कुरा भन्न मिल्दैन, धेरै कुराहरू भनेर जानुभएको थियो होइन। अनि उहाँले भन्नुभयो, अनि त्यसपछि कुरा हुन थाल्यो अरूसँग पनि होइन। तर मेन हात चाहिँ विष्ट दाईको छ होइन, विष्ट गुरुको भनौँ न।
ओके।
उहाँले चाहिँ जब म छोडेर घरमा बस्ने बेलामा अनि आइसकेपछि काठमाडौँ आइसकेपछि
त्यति बेला सायद तपाईँलाई नेसनल टिममा कल भएपछि तपाईँ आउनुभयो।
हजुर हो, त्योभन्दा अगाडि म घरबाट कति दिन भइसकेपछि म आइसकेको थिएँ काठमाडौँ।
त्यही सेन्ट्रल जोनको लागि सायद कल भएको थियो, मलाई त्यस्तो लाग्छ होइन?
हजुर।
हो, मलाई अलिअलि घटनाहरू याद छ नि त त्यति बेलाको।
तपाईँ त झन् अब थाहा हुनु परिहाल्यो नि। अनि त्यति बेला दाइले चाहिँ दाइ अनि लोकेन्द्र दाइ हुनुहुन्छ नि, हाम्रो टिम क्याप्टेन भनौँ न, गिरी लोकेन्द्र सेटर दाइ, अनि उहाँले नि भेट्नु भएको थियो।
लोकेन्द्र भनेको गिरी, हजुर।
अनि जे होस् विष्ट दाइले चाहिँ 3-4 चोटि नै भेट्नु भयो, अनि धेरैचोटि भेट्नुभयो। तँ एपिएममा जागिर खाने हो त भनेर भन्नुभयो। जागिर भन्दा पनि मलाई अब छोड्ने नै भनेको, म के गरौँ गरौँ भइरहेको छ भनेर त्यस्तै कुराहरू भएको थियो।
तपाईँ त्यस बिचमा चाहिँ तपाईँ डिपार्टमेन्ट टिममा जान्न भन्ने मनस्थितिमा हुनुहुन्थ्यो?
अनि कहीँ पनि जान्न भन्ने नै थियो मेरो चाहिँ।
ए।
अब ए म भलिबलमा नै लाग्दैन भन्ने थियो होइन। अब त्यही त हो नि, मान्छेलाई अब जतातिर तान्यो त्यतैतिर ध्यान जाने हो नि त। अनि त्यसपछि अब
तपाईँ घरै म मतलब घरै बस्छु भन्ने फर्केर त्यसरी जानुभएको?
म आउँदिनँ नै भन्ने भइसकेको थियो क्या। अब जोइन भए पनि भलिबल चाहिँ खेलिनँ होला, मलाई खेल्नै दिँदैन होला भन्ने भएको थियो होइन। अनि
त्यो त नेसनल टिमको त्यही बेलामा कल भएकोले तपाईँलाई त्यो आउने मन चाहिँ थियो नि त फेरि।
हजुर त्यो झन् प्लस पोइन्ट भयो त्यो ठ्याक्कै त्यो कुरा आएपछि चाहिँ प्लस पोइन्ट भएको, त्यो कुराले चाहिँ सपोर्ट पाएको।
तपाईँ त आर्मी छोडिसकेको, एपिएफ जोइन नगरिसकेको स्थिति थियो नि त बिचमा थियो।
हजुर बिचमा नेसनल टिमको कल आयो, त्यसपछि झन् प्लस पोइन्ट भयो नि त। अनि नेसनल टिममा पनि अब त्यहाँ कस्तो माहौल भएको थियो मलाई मात्र थाहा छ होइन। त्यसका बावजुद पनि टिममा पर्दा त एकदमै खुसी भनौँ न। त्यति बेला त कति दिन त मलाई ट्रेनिङै गर्न पाएन।
तपाईँ अनि साउथ एसियन गेम सकेपछि जोइन गर्नुभयो कि जोइन चाहिँ गरिसक्नुभएको थियो?
सेन्ट्रल जोन खेल्ने बेलामै सायद त्यति बेलै बेलै होला म जोइन फर्म भरेको, अब कति कुराहरू बाँकी थियो, त्यस्तै त्यस्तै थियो भनौँ न।
जोइन गरिसक्नुभयो। ए, मलाई चाहिँ त्यो तपाईँ आज अब एपिएफबाट पहिलोचोटि खेल्दै हुनुहुन्छ भन्ने पनि हामीले समाचार बनाएको थियो, तपाईँलाई याद छ है?
थाहा छ मलाई। हजुर
अनि त्यो ढोरपाटन सायद थियो जस्तो लाग्छ मलाई होइन?
हजुर ढोरपाटन हो कि न्यु डायमन्डको?
अनि न्यु डायमन्डको कुन चाहिँ इभेन्ट, ए उहाँहरूले न्यु डायमन्ड कप होइन, हामीले त्यो लाइभ पनि गरेको जस्तो लाग्छ मलाई।
सायद।
अनि तपाईँको आर्मीसँगको खेल्दाखेरिको त्यो कस्तो हुन्छ त्यो पनि मलाई हेर्न मन लाग्थ्यो क्या, हुन्छ नि आफूले खेलिसकेको टिमको अपोनेन्ट भएर पहिलोचोटि तपाईँ त्यहीँ खेल्नु भएको थियो होला।
हजुर हजुर। मलाई चाहिँ के भएको थियो भनेपछि सुरुमा अब ग्राउन्डमा जाँदाखेरि अब आफै खेलेको टिम हो नि त, कता कता आफू त्यहाँ भइदिएको भए हुन्थ्यो भन्ने फिल पनि हुन्छ होइन। अनि त्यसपछि अब टिमले अब यता आइसकेपछि हजुर आफ्नो हुन्छ अब।
फेरि यतापट्टिको तपाईँको आफ्नो कमिटमेन्ट हुन्छ नि त।
हजुर अब आफूलाई पनि थाहा हुन्छ नि त त्यो टिममा कता कमजोर छ कता कमजोरी छ भन्ने कुराहरू। त्यही हो, अब पछि पछि एक्लै पनि खेलिन्थ्यो भनौँ न अब।
अहिले जसरी तपाईँ फर्केर यसरी हेर्नुभयो भने 5 वर्षको तपाईँको यात्रा भयो, तपाईँ टाइटलको हिसाबले हेर्ने हुन्छ भने इन्टरनेसनल टाइटल पनि तपाईँसँग 3वटा भइसक्यो, एपिएफलाई त तपाईँले दर्जनौँ जितिसक्नु भएको छ, अस्ति त ब्याक टु ब्याक 3वटा त बेस्ट प्लेयरै तपाईँ जित्नु भएको थियो लास्ट इयर होइन?
हजुर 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 हजुर।
अनि अब कति पर्सनल अवार्ड त कति जित्नुभयो होला, व्यक्तिगत अवार्ड कति जित्नुभयो होला, यो 5 वर्ष त्यो दिन त्यो बेला समय एपिएफ जाने निर्णयलाई चाहिँ यसरी फर्केर हेऱ्यो भने तपाईँलाई कस्तो महसुस गर्छ?
मलाई चाहिँ मैले जुन यो बाटो रोजेँ नि त्यसमा चाहिँ म एकदमै खुसी छु होइन। अब त्यो त तपाईँहरूले पनि देखिराख्नु भएको होला होइन, अब त्यहाँ हुँदा र यहाँ हुँदाको फरक होइन। अब मान्छेले त कति भन्थ्यो होइन, अब त्यहाँ चान्स पाउँदैन भनेर भन्नुहुन्थ्यो होइन। चान्स भन्दा पनि आफूले गर्ने हो, जहाँ पनि गर्ने त आफूले हो नि त होइन। रिजल्ट दिने हामीले हो होइन, गर्ने हामीले हो। अब अरूले भने त कुरा गर्ने त हो नि होइन। त्यही भएर अब गर्ने हामीले हो, दुःख गर्ने हामीले हो होइन। दुःख गरेपछि अवश्य नै फल पाइन्छ क्या।
आफ्नो स्पेस चाहिँ आफै बनाउनु पर्यो।
हजुर आफै बनाउनु पऱ्यो होइन, आफै बनाउने नै हो अब। अनि त्यो मेहनत अब एपिएफमा आए पनि मेहनत त मैले गर्ने हो नि त होइन।
एकदम पक्कै।
अनि झन् त्यही माथि ग्रुप गेममा त कति धेरै चाहिन्छ चाहिन्छ होइन। त्यही भएर मैले गरेको कामलाई चाहिँ म एकदमै भन्छु नि, रेस्पेक्ट नै गर्छु होइन, एकदमै खुसी पनि छु।
फर्केर हेर्दाखेरि चाहिँ होइन
दुःखी चाहिँ छैन भनौँ न, झन् एकपछि एक सफलताहरू मिलिरहेको छ भनौँ न।
भनेको अब यसो हेऱ्यो भने घटनाक्रमहरूमा हेऱ्यो भने पनि तपाईँले पनि अरूको कुरा अलिअलि सुनेको भएर अलिअलि मानेको भएर तपाईँको जीवनमा केही परिवर्तन आएको देखिन्छ नि।
हजुर
जस्तो तपाईँ निर्णय त नत्र एउटा निर्णय गरेर पुगिसक्नु भएको, घर फर्केर अब आउँदिनँ भनेर गइसक्नु भएको मान्छे।
हजुर हजुर। मेन त अब तपाईँहरूको पनि त हात छ नि होइन। अब म त झन् इन्टरभ्यू लिन्छु भनेर रेडी भएको मान्छे हो नि त होइन। अब बोल्नुपर्छ भनेर अब कतिजनाले भन्नुभएको थियो, तर त्यहाँ पनि अब कहिलेकाहीँ त अब बोल्न पनि मन लाग्छ होइन। अब झन् जो नराम्रो मान्छेहरू चाहिँ छाती फुलाएर हिँड्ने होइन, हामी चाहिँ अब केही गल्ती नै नगरेको मान्छेहरू चाहिँ के अरे चुप लागेर बस्दाखेरि चाहिँ अब हामीलाई नै नराम्रो बनाइन्छ नि त होइन। कति कुराहरू त मान्छेलाई सत्य कुराहरू थाहा हुँदैन नि त, त्यति बेला चाहिँ बोल्न मन लाग्छ। अब त्यो कुराहरू बोलेर पनि फाइदै छैन क्या, त्यही भएर नि अब चुप लागेर बसेको नि त। अनि अब यस्तो भयो, अब त्यहाँ अब मैले आफ्नो व्यक्तिगत रूपमा मात्र नसोचेर होइन, अब भलिबल सङ्घ पनि छ नि त, भलिबल सङ्घ भनेको त हाम्रो त अभिभावक हो नि त, अनि उहाँहरूको पनि त कुरा सुन्नु पर्यो होइन। अब त्यही भएर पनि अब भलिबल सङ्घले पनि अब कल गरेर नेसनल टिममा पहिलोचोटि परिरहेछौ, आउनुहोस्, राम्रो हुन्छ।
आउनुहोस्।
अहिले यति बेला त्यति बेला अब सरस्वती दिदी प्रतिभा हुनुहुन्थ्यो, त्यसपछि जे होस् मलाई नै गनिन्थ्यो नि त।
हो नि,
अनि त्यही भएर अनि त्यति बेला म नेसनल टिमको जर्सी लाउनुपर्छ, होस् अब म पछाडि फर्केर हेर्दिनँ, म अब अगाडि चाहिँ बढ्नुपर्छ भन्ने चाहिँ त्यहाँबाट हजुर छोडेर चाहिँ हजुर नयाँ यात्रा गरेर चाहिँ म त्यो कुरालाई भुलाउँछु भनेर चाहिँ अगाडि बढेको।
जे कुराले आफूलाई दुःख दिएको छ त्यो चिज छोडेर नयाँ यात्रा सुरु गर्नुभयो तपाईँले। भनेको अब आजको दिनमा त त्यो सबै चिज भुलिसक्नुभयो तपाईँ, होइन त?
हजुर भुल्न त भुलेको छैन, अब जे होस् प्रगति चाहिँ गरेर देखाउँछु त्यो व्यक्तिहरूलाई भनेर चाहिँ अगाडि बढेको।
त्यहाँबाट अगाडि बढ्नुभयो। इच्छा छ।
इख चाहिँ छ, अझै पनि छ इख चाहिँ, अनुहार पनि हेर्नु पर्दैन।
तर केही केही घटनाहरूले मान्छेहरूलाई सिकाउँछ पनि भन्छ नि, होइन?
हजुर
केही केही घटनाक्रमले तपाईँलाई अझ बलियो पनि बनाउँछ भन्छ, होइन?
हजुर
मैले अब त्यो कुरा चाहिँ तपाईँले जुन दिन तपाईँलाई आफूलाई सहज लाग्छ त्यो दिन भन्नुहोला। म चाहिँ तपाईँलाई यो कुरा भन्नुहोस् या र म यसमा फोर्स चाहिँ म गर्ने किन चाहन्न भने त्यो तपाईँको व्यक्तिगत कुरा भयो, होइन?
हजुर हजुर
तपाईँलाई त्यसमा तपाईँलाई त्यति सुविधा हामीले के दिनुपर्छ भने तपाईँले म यो कुरा मलाई भन्न मन छैन भन्दाखेरि नभन्ने सुविधा तपाईँलाई छ, तर तपाईँलाई कुनै दिन भन्न मन लाग्यो भने चाहिँ भन्नुपर्छ।
हजुर त्यही त, अवश्य भनौँला। यदि अब त्यही हो भन्ने मौका मिल्यो, भन्न बाध्य बनाइयो भने भन्नुपर्छ, किनकि अब किन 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 भनेर क्वेसनहरू उठ्छ नि त होइन। यदि मलाई भन्न बाध्य नबनाउनु भन्ने चाहिँ हो।
यो चाहिँ सचेत गराएको।
सचेत त म अब त हरेक ठाउँमा गराउँछु जस्तो लाग्छ होइन, किनकि त्यति बेलाको निरुता होइन नि त म त, त्यति बेला त भर्खर गाउँबाट आएको, मलाई केही कुराहरू नै थाहा थिएन क्या। के अरे कसले के बोल्दाखेरि पनि चुप्प लागेर बस्ने म होइन। अहिले त मलाई त जवाब पनि फर्काउन आउँछ, राम्रो तरिकाले सम्झाउनु पनि आउँछ, बुझाउनु पनि आउँछ होइन।
भनेको उनीहरू त अब मानसिक रूपमा पनि बलियो भइसक्यो।
स्ट्रङ भइसक्यो, बलियो भइसक्यो, धेरै कुराहरूमा बलियो भइसक्यो नि भनौँ न। अनि त्यही भएर डर लाग्दैन मलाई अहिले चाहिँ।
अब त टिममा पनि सिनियरतिर पुगिसक्यो नि, होइन?
हजुर
नयाँ प्लेयरहरू कति आइसक्यो नि अब त, होइन?
हजुर
भोलि कुनै बेला के थाहा लिड गर्नुपर्छ कि, होइन?
त्यही त हजुर।
समय त्यो पनि त आउन सक्छ नि,
मौका मिल्यो भने गर्नुपर्छ, त्यो मौका छोड्नुहुन्न होइन,
छोड्नुहुन्न नि, होइन? तपाईँलाई त्यो तपाईँमा त्यो क्षमता देख्यो
सक्छु जस्तो लाग्छ मलाई होइन, त्यो मौका पनि दिनुपर्छ।
जी हो नि, कसै न कसैले त लिने नै हो नि। तपाईँले अरुणाले सुरु गर्दाखेरि पनि उहाँले क्याप्टेनसिप गर्नु होला भन्ने कसलाई लागेको थियो र, होइन र?
हजुर, कसलाई थाहा थियो र होइन।
त्यो त तपाईँको रोलले, तपाईँको भूमिकाले, तपाईँले गर्ने टिममा गर्ने व्यवहारले, यो सबै चिजले त तपाईँलाई लिडर पनि बनाउँदै लान्छ होला, नत्र सबै बराबरको खेलाडी हो नि त।
हजुर हजुर
खेलाडी भन्दा पनि अनि थप रेस्पोन्सिबिलिटी क्याप्टेन भनेको त किनभने ऊ अझ बढी जिम्मेवार छ, उसले सबैजनाको भावनालाई बुझ्छ।
हजुर
टिम क्याप्टेन टिममा त झन् त्यो भावना बुझ्ने मान्छे पनि त चाहियो नि, होइन?
हजुर त्यही त।
त्यो तपाईँसँग पनि त्यो क्षमता हुनसक्छ नि त, छ नि।
छ छ
समय आएपछि, मौका पाएपछि प्रुभ गर्ने।
पाएपछि प्रुभ गर्ने हो, मौका पाएपछि प्रुभ गर्ने त हो नि जे कुरामा पनि होइन। अब त्यो मान्छे दबिँदै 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 गएपछि त कसले देखाउन सक्छ र होइन। अब जस्तै अब हरेक ठाउँमा नि त्यही त हो नि, कुनै पनि फिल्डमा त्यो मौका पाएपछि त देखिने हो नि होइन।
कुनै पनि फिल्डमा।
अब मौकै पाउँदैन भने त प्लेयर होस् कि या जुनसुकै ठाउँमा पनि त्यही त हो नि।
तपाईँको लागि एउटा टर्निङ पोइन्ट चाहिँ, एउटा त तपाईँ काठमाडौँ गाडी चढेर काठमाडौँ आउनुभयो, जगदीश गुरुहरूले खबर पठाएपछि एउटा टर्निङ पोइन्ट त्यहाँ देखिन्छ तपाईँको, होइन?
हजुर।
अर्को भनेको तपाईँ जब एपिएफमा जोइन गर्नुभयो, नेसनल टिममा जब पर्नुभयो, त्यसपछि एपिएफमा जोइन गरेपछिको तपाईँको अर्को टर्निङ पोइन्ट देखिन्छ। एपिएफमा जानु चाहिँ तपाईँको लागि कतिको तपाईँको चाहिँ भनौँ न सही कदम भन्ने आज लाग्छ हेर्दाखेरि?
एकदमै ठुलो कदम हो भनौँ न होइन। त्यसमा पनि अब कति प्रेसर आइरहेको थियो त्यति बेला त। अब सबै फिल्डको आफ्नो आफ्नो प्रक्रिया हुन्छ नि त होइन। आर्मीको पनि आफ्नो प्रक्रिया थियो होइन। झन् त्यही माथि म त आर्मीमा जब गरिरहेको मान्छे, एउटा सरकारी जब गरेको मान्छे अर्को सरकारी जब गर्न पाउँदैन होइन। त्यो भगौडा भन्छ, त्यहाँ थुतेर लान्छ होइन।
यता त फेरि भगौडा भन्छ अनि
त्यसका बावजुद पनि अब मलाई चाहिँ होइन आफै त्यो कस्तो कन्डिसनमा थियो कि होइन, म कता जाऊँ र के गरौँ भन्ने कन्डिसनमा थियो क्या।
डिसिजन गर्न सक्ने स्थितिमा हुनुहुन्थेन।
डिप्रेसनमै गइसकेको थियो म होइन, 3-4 महिना त। अनि
मैले भेट्दा पनि तपाईँ त्यति सहज अवस्थामा हुनुहुन्थेन।
फ्रेस थिएन हजुर।
अनि त्यस्तो थियो कति महिना त।
त्यसरी पर्सनल भेटेको चाहिँ हामी पहिलोचोटि त्यही सायद होइन?
हजुर हो, त्यति बेलै हो।
हो नि, हो हो।
अनि त्यति बेला अब औषधि खाएर बसिरहेको थियो, डिप्रेसनकै औषधि खाएर बसिरहेको थिएँ होइन।
डिप्रेसनकै औषधि खानु पर्यो।
3 महिना त म डिप्रेसनकै औषधि खाएर बसिरहेको थिएँ होइन। मलाई गाह्रै भइरहेको थियो भनौँ न होइन। अनि त्यसपछि अनि भनौँ न अब त्यो कुराहरू हुँदा हुँदै गएपछि अनि अब फ्यामिली सपोर्ट हो नि त मेन त। अनि फ्यामिलीले त अब खतरा डिसिजन लिनुभएको थियो। अब त्यो चाहिँ अब पछि सम्झाएर बुझाएर अब खेल्नुपर्छ भनेर चाहिँ
खतरा भने चाहिँ के बिहा नै गरिदिने डिसिजनमा पुग्नु भएको थियो क्या?
बिहे त होइन, पेस गरौँ भन्ने टाइपको हुन्छ नि त त्यो।
ए ए ए ओके।
अब त्यति बेला चाहिँ त्यस्तोसम्म पुगिसक्नु भएको थियो। तर त्यहाँ पनि अब होइन यस्तो नगरौँ, अब खेल्नुपर्छ भन्ने चाहिँ अब हुन्छ नि त। अब मलाई पनि कतिजनाले सम्झाउनु भयो, दिदीहरूले, गुरुहरूले, अब सबैले भनौँ न। अनि त्यसपछि अब एउटा म व्यक्तिले गर्दा किन भलिबलदेखि लिएर हुन्छ नि त, अनि कुरा पनि त सुन्नु पऱ्यो भनेर अनि त्यहाँबाट अनि भनौँ न त्यसपछि होस् अब खेल्न मिल्छ भने म किन त्यसको पछि लाग्नु त्यो कुराहरूको होइन भनेर चाहिँ अब एपिएफमा गएँ। एपिएफमा अब ठ्याक्कै सिनियर दिदी हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ अब जे होस् ठ्याक्कै ठाउँ दिनुभयो भनौँ न। अनि त्यसपछि ठाउँ पायो, अनि त्यसपछि जे होस् देखाउने मौका पनि पायो।
फेरि दुवैको चाहना पनि भनौँ न, तपाईँलाई पनि एउटा राइट ठाउँ भनौँ न, तपाईँको लागि सही गन्तव्य र उहाँहरूको लागि पनि सही एउटा खेलाडीको खोजीमा त उहाँहरू पनि हुनुहुन्थ्यो मिलेको।
हजुर हजुर, दुइटैको मिलेको भनौँ न।
फेरि एपिएफ भनेको त नयाँ प्लेयरहरू राख्नको लागि, आफूलाई चाहिने प्लेयरहरू राख्नको लागि त एकदम जान्ने टिम हो होइन।
हजुर हजुर
त्यो पनि महिला फुटबलमा, महिला के अरे भलिबलमा हेऱ्यो भने त्यो टेक्निक हामी देख्छौँ क्या, अरूको भन्दा चाहिँ उहाँहरू अलिकति खेलाडी ल्याउने कुरामा चाहिँ अलिक बढी चलाएको देखिन्छ।
हजुर हजुर, अहिले त अब सबैतिर भइसक्यो होइन। त्यति बेला चाहिँ अब एपिएफ।
सायद विजय केसीहरू भएर, बिन्ता बुढाथोकी उहाँ क्याप्टेन भएर आफ्नो टिमको प्लेयरहरूलाई कन्भिन्स गर्ने, नयाँ मान्छेहरूलाई कन्भिन्स गर्ने कुरामा सायद उहाँहरूमा पनि त्यो एउटा कला होला।
हजुर हजुर, त्यही त हो नि। अब आफ्नो टिममा कुन प्लेयर चाहिरहेको छ भनेर अब थाहा हुन्छ नि त। अनि त्यही भएर नि अब क्याप्टेन दिदीदेखि लिएर अब सबै दिदीहरू भनौँ न एकदमै अब झन् विनर भइरहेको, अब त्यत्रो 7-8 वर्ष विनर भइरहेको प्लेयरहरू होइन, अब उहाँहरूलाई त थाहा हुन्छ नि त। अनि त्यही भएर नि उहाँहरूले प्लेयरहरू खोजिराख्ने होइन, अब जे होस् अब राम्रो देख्यो भने ल्याउन खोज्ने हुनुहुन्थ्यो।
अब तपाईँ आर्मी छोडेर एपिएफ गएपछि भनौँ न, तपाईँको केही तपाईँ मेन्टल्ली डिस्टर्ब हुनुहुन्छ भन्ने उहाँहरूलाई त थाहा थियो, त्यो बेला उहाँहरूको रेस्पोन्स चाहिँ, प्लेयरहरूको अरू टिमको मेम्बरको रेस्पोन्स चाहिँ तपाईँप्रति कस्तो रह्यो नि त नि?
अब मलाई चाहिँ के लाग्छ भनेपछि मेन त आफू रहेछ क्या। त्यो मान्छेले त भन्ने मात्र हो नि त, म छु भनेर भन्ने होइन, गर्ने त आफूले रहेछ क्या। म चाहिँ त्यो भन्छु होइन। अब त्यहाँ ग्राउन्डमा हो भेट हुने होइन, पर्सनली रूपमा त्यति अब म कोहीसँग पनि नजिक हुन्न होइन। अनि ग्राउन्डमा जाँदाखेरि अब सबैसँग मिल्छु होइन। अब ग्राउन्डमा त अब सम्झाउने कुरा त्यस्तो कुराहरूलाई छोडिदियो भनेर भन्ने मान्छेले भन्ने नै त्यही हो नि। अब कसैले दुःख पर्दाखेरि दुःख न के अरे दुःख नहुनु, हामी छौँ भन्ने त हो नि, सबैको भन्ने नै त्यही हो होइन। अब गर्ने चाहिँ आफूले नै हो होइन। अब बलियो हुने पनि आफूले हो, रोयो पनि आफू रुने हो, हाँसे पनि आफू हाँस्ने हो होइन।
ओके, भनेको घटनाक्रमले तपाईँलाई पनि त्यसै गरी सिकाउँदै लग्यो।
मलाई त एकदमै धेरै कुराहरू सिकायो नि होइन। त्यही हो, अब जे कुरा पनि गर्नुपर्ने आफैले होइन। अब दुःख पर्दा हरेक कुरामा अरूले त भन्ने नै हो नि त। म
तर यस्तो अर्को कुरा चाहिँ, जति तपाईँलाई एउटा कहिलेकाहीँ मानसिक रूपमा पनि एउटा शारीरिक थकान त तपाईँको मेटिएर जाला होइन, तपाईँ आराम गर्दा पनि होला, तर मानसिक थकानले, मानसिक त्यो डिस्टर्बेन्सले त मान्छेलाई काम गर्न पनि गाह्रो हुन्छ।
हजुर,
पहिला कुरा त तपाईँ मेन्टल्ली ठिक हुनु पऱ्यो नि होइन र?
त्यो मेन त त्यही हो, मेन प्रब्लम भनेकै त्यही हो।
त्यस्तो मान्छे जो चाहिँ मेन्टल्ली समस्याबाट गुज्रिनु भएको छ, जसले मनोबल अलिकति कमजोर गर्नुहुन्छ, जो चाहिँ यही हो कि अरे मेरो अब यो पछि केही पनि छैन भन्ने सोच्नुहुन्छ, त्यो मान्छेहरूलाई तपाईँले भन्नु कि आफूले तपाईँले भोग्नु भएको हिसाबले भनेको मैले।
हजुर, म त के भन्छु भनेपछि होइन, अब जुन कुराहरू हुन्छ नि त अब नराम्रो कुराहरू, त्यो कुराहरूलाई चाहिँ कसरी बिर्सिने होइन, आफैले हो क्या, गर्ने चाहिँ आफैले हो जस्तो लाग्छ होइन। अब म आफै भनौँ न, म त्यो सम्झिरहेको थिएँ क्या होइन। अब कसैले के भन्दा ला मलाई नराम्रो भन्ने पो हो कि नराम्रो सोच्ने हो कि भनेर होइन। मान्छेको कामै त्यही हो, कुरा काट्ने, नराम्रो भन्ने होइन। तर मलाई चाहिँ के लाग्छ भनेपछि पछाडि थर्ड पर्सनले जेसुकै भनोस् क्या, म आफू छु, हजुर, म आफू कस्तो छु र के छु भनेर मैले बुझ्ने हो, गर्ने मैले हो।
तपाईँ आफू कस्तो हुनुहुन्छ भने चाहिँ आफूले चिन्नु पर्यो। ओके।
त्यही हो, भन्ने कुरासँग त केही मतलबै गर्नु भएन।
अरूलाई भन्ने कुरासँग केही फरक भनेको त 5 वर्ष अगाडिको निरुता भने भन्दा अहिले आफूलाई चाहिँ तपाईँ आफूलाई पनि लाग्छ कि म चेन्ज भयो भन्ने?
अहिले म त धेरै चेन्ज भएको अहिले त। म सोद्धा पनि हुन्छ, बुझ्दा पनि हुन्छ, देख्नु पनि भएको होला। म इन्टरभ्यूमा त झन् तपाईँहरूसँगै पनि कस्तो जे होस् म आउँदैन थिएँ होइन, म गाह्रो हुन्थ्यो, म त्यसरी हिँड्दा नि हिँड्दैन थिएँ।
हो नि, एकदम गाह्रो हुन्थ्यो।
तर अहिले बुझ्दै गएँ नि त सबै कुरा होइन। तर कति कुराहरू चाहिँ बोल्नु पनि पर्ने रहेछ होइन। अब मान्छेलाई त थाहा हुँदैन नि त, कति जसको बोल्यो त्यसकै बिक्ने रहेछ क्या होइन। त्यही भएर मलाई चाहिँ अब कति मान्छेलाई त हो त्यही रहेछ क्या, अब त्यति उखान टुक्का आउँदैन होइन, तर त्यही रहेछ कि अब कति मान्छेले त मेरो बारेमा ए यो कस्तो रहेछ भन्ने पनि त हुन्छ नि त होइन।
बोल्नेको पिठो बिक्छ भन्छ नि होइन?
अब त्यही भएर अरूले पछाडि के भन्छ, अरूले के गरिरहेछ, अरूले के सोध्छ, अरूले अरूलाई कुरा काटे पनि होइन, नराम्रो भने पनि आफ्नो लक्ष्यमा चाहिँ बाटो चाहिँ छोड्नु भएन।
तपाईँ आफ्नो लक्ष्यमा चाहिँ तपाईँ हुनु भएन। ओके।
अनि त्यो नराम्रो कुराहरू चाहिँ झन् दिमागमा लिनु नै भएन होइन। अब कहिलेकाहीँ हो मान्छे हो होइन, अब अलिकति चित्त दुख्छ होइन, तर त्यो चित्त दुखे पनि अरूसँग एकछिन दुखाउने हो, अरूसँग गएर सेयर गर्नुपर्ने जरुरतै छैन।
एकछिन आफैले मन बुझाउने।
आफैले मन बुझाउने, आफैले गर्ने, म चाहिँ त्यो भन्छु होइन। त्यही भएर अहिले पनि मान्छेहरूले भन्नुहुन्छ होइन, जुन जे कुरा पनि हुन्छ नि त, अब मान्छेले सबैले राम्रो त भन्दैन नि त होइन। तपाईँ एज अ तपाईँ र मलाई राखेर यहाँ मान्छेले त्यो राम्रो कि यो राम्रो भनेर छुट्याउने मान्छेहरू नै हो नि त होइन, थर्ड पर्सनहरू नै हो नि त।
त्यतातिर चाहिँ तपाईँ ध्यान नदिनुहोस्।
हो त्यतातिर चाहिँ दिँदै नदिनुहोस् भन्छु क्या म चाहिँ।
ओके। अब तपाईँको जीवनमा भनौँ न फरक फरक समयमा फरक फरक मान्छेको महत्त्व देखिन्छ। एउटा परिवारको आफ्नो ठाउँमा भइहाल्यो, त्यसपछि तपाईँको अलग अलग चरणमा कोचहरूको प्रभाव एकदम देख्छौँ हामी चाहिँ।
हजुर।
तपाईँ आफ्नो जीवनको टर्निङ पोइन्ट तपाईँको केलाई मान्नुहुन्छ?
मेन त अब के भन्नु, अब मेन टर्निङ भनेको अब आफ्नो डिसिजन एउटा कुरा, अनि त्यसपछि अब यहाँसम्म अब बाटो देखाउनु हुने होइन। अब मेन अब यस्तो गर्नुपर्छ, यो ठाउँमा लाग्नुपर्छ, यस्तो कुराहरूको पछि लाग्नुहुन्न भनेर अब कोच पनि हुनुहुन्छ होइन। अनि त्यसपछि टिम पनि हो भनौँ न, टिम पनि अब जे भए पनि टिमले त्यो स्थान दिएको छ, त्यो ठाउँ दिएको छ, संस्था, टिम सबै कुरा जस्तो लाग्छ मलाई।
यदि एपिएफमा तपाईँ हुनुहुन्थेन भने आज भलिबलमा हुनुहुन्थेन सायद।
हजुर, सायद म हुन्थेन होला, हुन्न नै थिएँ म, यदि त्यो वातावरण नमिलेको भए, त्यो व्यक्तिहरूसँग कन्ट्याक्ट नभएको भए होइन, उहाँहरूले मलाई नखोज्नु भएको भए म हुन्थेन, म घरमै हुन्थेँ या बिहे गरेर गइसकेको हुन्थेँ, क्या पढिरहेको हुन्थेँ, त्यही हो, आफ्नो बाटोमा हुन्थ्यो होला।
तपाईँ जस्तो थुप्रै त्यस्तो खेलाडी हुनुहुन्छ जसलाई चाहिँ विभागका कारणले गर्दाखेरि उहाँहरूको करियर अगाडि बढेको छ, चाहे त्यो एपिएफमा होस्, के अरे आर्मीमा होस् या पुलिसमा, त्यो त छ नि होइन?
हजुर हजुर छ।
हाम्रो कोही खेलाडीले काठमाडौँ आएर, बाहिरको खेलाडीहरूले काठमाडौँ आएर आफै खर्च गरेर
हजुर,
यहाँ आएर ट्रेनिङ गरेर खेल्ने सम्भावना छ?
त्यो त छैन। अब यस्तो छ होइन, कति मान्छेले बाध्य भएर पनि म प्लेयर बन्छु भनेर पनि आइरहेको हुन्छन् होइन, तर आर्थिक अवस्थाको कारणले होइन सक्नुहुन्न, किनकि अब काठमाडौँको महँगाइ होइन, यही हो, अब थाहा भएकै कुरा हो।
यही हो।
अब घरबाट आएर त्यो ट्रेनिङमा खर्च गर्ने, अनि पढाइ पनि एक ठाउँमा छ होइन, अब त्यस्तै रुम लिएर बस्नुहुन्छ होइन। अब त्यो त्यसरी चाहिँ सम्भावना अलिक कम छ।
सम्भावना धेरैको कम छ, कमै छ।
त्यही भएर अब हामी पनि त्यसरी भएको भए यदि हुन्थेन होइन। अब एउटा विभागमा अब त्यहाँ पनि छुट्टै हुन्छ नि त, अब त्यो एक एक कुराहरू जोड्ने भने त हामीमा कति खर्च भएको होला होइन।
हो नि, होइन।
म चाहिँ त्यो कुरा सोध्छु क्या होइन। मान्छेले भन्छ विभागमा पैसा छैन, विभागमा पनि केही छैन भनेर सोच्नुहुन्छ होइन, तर एकजना व्यक्ति बराबर त्यहाँ पनि त होला नि त होइन, कति धेरै ऊ हुन्छ होइन, खर्च त हुन्छ होइन, छ लगानी छ।
छ नि लगानी, हरेक खेलाडीमाथि लगानी छ।
त्यही भएर म चाहिँ के भन्छु होइन, अब बाहिरको मान्छेहरूलाई गाह्रो छ होइन, विभागमा भएर अब हामी पनि खेल्ने भनेर आएको हो नि त, खासमा त जागिरै खान्छु भनेर आएको त होइन। अब हामीले पनि आफ्नो बाटो त हेर्नु पऱ्यो नि त, बाहिर बसेर कतिको गाह्रो छ। अनि एटलिस्ट विभागमा गएर हामी अलि पछिसम्म त टिक्न सकिन्छ नि त। त्यही भएर नि हामी कतिजना मन नहुँदा हुँदै पनि होइन विभागमा गएर अड्डिनु पर्ने अवस्था छ क्या।
त्यो त यस्तो पनि छ नि, फेरि खेल जीवनपछि तपाईँसँग करियर त्यसलाई अगाडि बढाउँछु, म आफ्नो एपिएफकै ड्युटी गर्छु भन्नु पनि त तपाईँलाई त्यो अवसर त भयो नि त।
हजुर हजुर,
त्यसको लागि त फेरि तपाईँले टाइममा जोइन गर्नु पऱ्यो फेरि, होइन?
त्यो पनि हुन्छ। त्यही हो, त्यो त्यहाँ पनि अब एउटा एज हुन्छ, ग्रेडहरू हुन्छ, ट्रेनिङ हुन्छ होइन।
ट्रेनिङको कुरा हुन्छ।
अब विभागको पनि आफ्नो आफ्नो।
तपाईँहरूको त दोहोरो जिम्मेवारी भयो नि होइन?
हजुर।
तपाईँ त राष्ट्र सेवक एउटा चाहिँ सुरक्षाकर्मी पनि हुनुभयो। त्यो ड्रेसहरू लाउँदा कस्तो फिल गर्नुहुन्छ
गर्व फिल गर्छु नि, जो कोहीले कहाँ त्यो त्यस्तो ड्रेस लाएर हिँड्न पाउँछ, त्यस्तो के अरे के भन्छ हतियारहरू युज गर्न पाउँछ, समात्न पाउँछ, छुन पाउँछ।
तपाईँहरूको? अनि त कस्तो कस्तो है।
एकदम भाग्यमानी हो नि हामी त, झन् त्यहीमा नेपालको जर्सी लाएर हिँड्छौँ, अनि त्यसपछि ड्रेस लाएर हिँड्छौँ, एकदम प्राउड फिल गर्छौँ।
अनि तपाईँहरूको फेरि त्यो चुस्ता लाउँदाखेरि अर्को ड्रेस लाउनु पर्ने रहेछ नि त प्रमोसन हुँदाखेरि त, होइन?
हो, अब त्यहाँ पनि ड्रेसहरूको छुट्टै छुट्टै नामहरू हुन्छ, कति धेरै हुन्छ होइन, त्यही भएर छुट्टै छुट्टै हुन्छ।
आउँदो रहेछ। जस्तो तपाईँको हिजो बर्थडे आउँदाखेरि भनौँ न, तपाईँले छुट्टै ड्रेस लाउनु पर्ने रहेछ होइन?
हजुर।
त्यो चुस्ता चाहिँ त्यो बेलामा लाउनु नमिल्ने, फर्मल प्रोग्राममा सायद लाउनु नमिल्ने होला।
हजुर, त्यो पनि आफ्नो आफ्नो हुन्छ त्यहाँ पनि भित्रको नियमहरू।
ट्रेनिङमा चाहिँ के के गर्नुपर्छ त्यहाँ? बन्दुक चलाउनु सिक्नुपर्छ?
हजुर।
सिक्नुभयो तपाईँ? बन्दुक चलाउनु मजा कि भलिबल खेल्न मजा त?
दुइटै मजा।
मजा
ट्रेनिङ भने अब ट्रेनिङ नामै ट्रेनिङ होइन, अब ट्रेनिङमा त गाह्रो त भइहाल्छ। गेममा पनि अब ट्रेनिङमा कति गाह्रो हुन्छ, गेममा त अब अलिकति प्रेसर हुन्छ गेममा चाहिँ, तर रमाइलो पनि हुन्छ।
भइ नै हाल्छ। त्यो फरक फरक खालको ट्रेनिङ होला नि त त्यहाँ त तपाईँहरूको, होइन?
हजुर हजुर, त्यहाँ पनि ट्रेनिङ भनेकै त्यो ट्रेनिङमा चाहिँ अलिकति अब त्यही त हो नि, ट्रेनिङमा अब ट्रेनर भएपछि चाहिँ अब के भन्छ अरे कोचको अन्डरमा बस्नै पर्छ होइन, त्यही हो, अन्डरमा बसेर काम गर्नु कति गाह्रो छ।
अर्को एउटा कुरा, जस्तो तपाईँहरू सुदूरपश्चिम भएको हिसाबले तपाईँहरूको चिफ कोच पनि चाहिँ सुदूरपश्चिमकै हुनुहुन्छ, उहाँमाथि एउटा लाग्ने गरेको चाहिँ आफ्नो चेलीहरूलाई अलिक फेभर गर्यो, सुदूरपश्चिमकोलाई फेभर गर्यो भने तपाईँ सुन्नुहुन्छ?
हजुर, त्यो त म सुन्नै सक्दिनँ, त्यही कुराले चाहिँ मलाई चित्त दुख्छ होइन।
मतलब त्यस्तो फिडब्याक चाहिँ तपाईँले नि सुन्नु भएको छ कि छैन?
यस्तो हो, मैले त धेरै सुनेको छु, म माथि पनि आउँछ होइन, मलाई चाहिँ एकदमै चित्त दुख्छ त्यो कुरामा चाहिँ।
हो, मैले त्यही सोध्न खोजेको।
हजुर, अब त्यो फिडब्याक भन्नाले पनि यस्तो हो होइन, त्यो सुदूरपश्चिमको मात्र चेलीहरू छ र भने क्या यो हरेक टिममा, अनि सुदूरपश्चिमको मान्छेहरू आएर खेल्नुहुन्छ त त्यसमा के दोष भने क्या, हो कि होइन भन्नु न।
त्यही हो।
अब मेहनत गरेर हरेक टिममा, अब नेपाल पुलिसमा पनि हुनुहुन्छ, नेपाल आर्मीमा पनि हुनुहुन्छ, एपिएफमा पनि हुनुहुन्छ, हरेक ठाउँमा हुनुहुन्छ सुदूरपश्चिमको होइन। अब
त्यसो भन्दा चाहिँ सजिलो, त्यो ट्याग चाहिँ राम्ररी झुन्डिने भएर हो कि सुदूरपश्चिमको मान्छेले आफ्नो मान्छेलाई फेभर गर्यो?
सुदूरपश्चिमको मान्छेहरू मेहनत गरेर ल के अरे एकदम के भन्छ अरे म गर्छु भन्ने भावना बोकेर आउनुहुन्छ, त्यही भएर नेसनल टिमसम्म पुग्नुहुन्छ, त्यही भएर टिक्नु भइरहेछ नि त होइन। अनि त्यही भएर अब मेहनत गरेर आउनुहुन्छ। अब कि त गेमै जेरो हुनु पऱ्यो, कि त कुर्सीमा बसिराख्नु पऱ्यो होइन, कि त खेल्नै नजान्नु पऱ्यो होइन, त्यस्तोमा चाहिँ ट्याग लाउनु मिल्छ होइन। तर त्यो अब म पनि
रिजल्टले त त्यस्तो भन्दैन फेरि।
रिजल्टले दिने कुरा हो नि त होइन, कि त खेल्नै नजान्ने भए पो ल कुर्सीमा बसिरहेको, ल एक वर्ष दुई वर्ष कुर्सीमै बसिरहेको भयो भने त्यहाँ पनि त ल कुर्सीमै बसे पनि त त्यो रिजन हुन्छ नि त, ल त्यो भविष्यमा काम लाग्ने पो हो कि होइन, हरेक कुराहरू हुन्छ होइन। तर त्यो कुरा सुन्दा चाहिँ नराम्रो लाग्छ कि होइन। अब धेरै कुराहरू सुनिन्छ, अब त्यो सुन्दाखेरि चाहिँ कहिले डाइरेक्ट सुनिन्छ कहिले इन्डाइरेक्ट होइन। अब त्यो दिमागमा एकदमै
त्यो चाहिँ तपाईँहरूमाथि, त्यो चाहिँ तपाईँहरूको क्षमतामाथि गरेको प्रश्न पनि त हुनसक्छ नि।
त्यो त म त त्यो सुन्दाखेरि त मलाई मात्र भनेको जस्तो फिल हुन्छ क्या, किनकि मलाई अरूलाई भन्दा पनि मलाई मात्र भनिरहेको हो कि जस्तो फिल हुन्छ होइन। त्यही भएर हजुर
कसैको फेभर गरेर मात्रै नेसनल टिममा टिकेको हो कि भनेर तपाईँहरूलाई लाग्नु भने त नराम्रो।
नराम्रो हो त्यो, मलाई चाहिँ चित्त दुख्छ त्यो कुरामा चाहिँ होइन। अब गरेर देखाउने मैले हो होइन, कसैले पारेर कसैले उ गरेर पर्ने कुरा त होइन नि त होइन। कि त म खेल्नै नजान्ने हुनु पऱ्यो, कि त अरू पनि खेल्नै नजान्ने हुनु पऱ्यो होइन। त्यही भएर अब
होइन, तपाईँहरू जस्तो उहाँ हुनुभयो महेन्द्रनगरको, कञ्चनपुर उहाँको घर, तपाईँ हुनुभयो दार्चुलाको, होइन?
हजुर दार्चुलाको
तपाईँहरूको नाताको हिसाबले त तपाईँहरू केही पनि होइन नि त।
केही पनि होइन,
खालि सुदूरपश्चिम भनिदिएको भरले मात्रै कसैले कसैलाई ट्याग लाउनु त्यो पनि त आफैमा जायज होइन नि त।
त्यो मिल्दैन नि। त्यस्तो भनौँ भने त अब अरू पनि त अरू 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 प्रदेशको अनि के भन्ने, अरूले पनि गर्दै आउनु भएको छ नि त होइन।
अरू कोच हुँदाखेरि के भन्ने, त्यो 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 तर्कसँग।
त्यो बेलामा चाहिँ किन आउँदैन र भने क्या। अनि म चाहिँ के भन्छु होइन, झन् त्यो कुराले चाहिँ हामी गुरुसँग बोल्न पनि डर लाग्छ क्या। कति ठाउँमा त हामी चुप्प लागेर बस्नुपर्छ। ए
यो त तपाईँहरू जस्तो तपाईँहरू खेल्दाखेरि तपाईँहरूले त्यो सुन्नुहुन्छ भने उहाँमाथि त झन् कति ब्लेम होला भन्नुहोस् न।
उहाँहरूमाथि त होला नि बिचरा, अब गुरुलाई देखेर नि माया लाग्छ होइन, कति कुराहरू सुन्नुपर्छ, कति गाली खानुपर्छ होइन। अब गुरुले त अब त्यस्तो कहिले पनि उ गर्नुहुन्न क्या, अब तपाईँहरू पनि सङ्गत गरिराख्नु भएको होला होइन कतिजना त होइन। अनि त्यही भएर अब त्यस्तो कुराहरू सुन्दाखेरि चाहिँ त्यही हो, नरमाइलो फिल हुन्छ होइन। अब मलाई चाहिँ के लाग्छ भनेपछि होइन, अब जो मान्छे धेरै भलिबलमा गरिरहेको छ, टिकिरहेको छ, त्यो मान्छे पो टिकिराख्ने हो नि त होइन। अब त्यो खेल्नै नजान्ने मान्छेलाई ल्याएर नेसनल टिममा हालेको भए पनि एउटा कुरा हो क्या।
फेरि उहाँमाथि पनि हामीले शङ्का
एउटा गुरुको मात्र हात हुँदैन कि त्यहाँ, त्यो गुरु भने त एउटा अभिभावक हो, त्यहाँ कोच भएर बस्ने होइन, त्यहाँ त अरू पनि त हुन्छ नि त सिलेक्सन कमिटीमा भने के।
हुँदैन। फेरि यस्तो नि त कमिटीमा एकैचोटि सधैँ उहाँ मात्रै पनि त नहुन सक्ने।
हजुर
अर्को कुरा चाहिँ उहाँले नेसनल टिमबाट दिइराख्नु भएको रिजल्टलाई पनि त हामीले हेर्नु पऱ्यो।
हजुर, अनि त्यो पनि हो एउटा कुरा। अब त्यही हो, त्यस्तो कुराहरू सुन्दाखेरि चाहिँ झ्याउ लाग्छ।
नेपालले जितेको सबै ट्रफीमा उहाँ हुनुहुन्छ होइन, टाइटलमा?
हजुर हुनुहुन्छ, त्यो त झन् प्राउड गर्नुपर्छ हामीले त।
कुरा हो नि, होइन र?
कहिलेकाहीँ चाहिँ सुदूरपश्चिमको कोच हुनुहुन्छ भन्दा मलाई चाहिँ प्राउड फिल हुन्छ। झन् चेयरम्यान पनि झन् सुदूरपश्चिमको हुनुहुन्छ।
राम्रो कुरालाई सुन्ने अब।
अब चेयरम्यानलाई पनि दोष होला भन्ने टेन्सन हुन्छ, तर त्यस्तो चाहिँ नगरिदिनु होला होइन। त्यो जातभात यो के अरे भेग छुट्याउनु, क्षेत्र छुट्याउनु उचित हुँदैन, किनकि हामी एउटै नेपाली हो होइन।
क्षेत्र
हामी प्रेजेन्ट गर्ने भनेकै अब नेपाल कन्ट्रीलाई हो नि त होइन, हामी नेपाल कन्ट्रीको लागि हो होइन।
हो नि, पक्कै।
अब ल एउटा विभागमा छ भने तपाईँहरू सपोर्ट गर्नु, आर्मी पुलिस भनेर गर्नु या डायमन्ड होइन हुन्छ नि, एभरेस्ट गर्नु होइन। तर नेसनल टिममा हुँदाखेरि चाहिँ त्यो अलि उचित हुँदैन क्या। हामीले त हजुर अलि त्यो सोचलाई चाहिँ चेन्ज गर्नुपर्ने जरुरत छ।
त्योभन्दा अलिकति माथि उठेर सोच्नु पऱ्यो हामीले पनि, ठिक हो, गर्नुपर्छ। अब तपाईँको नेसनल टिममा चाहिँ तपाईँसँग क्लोज को हुनुहुन्छ बढी?
क्लोज त अब उषा नै हो भनौँ।
उषा भण्डारी।
हजुर हजुर,
तपाईँको त्यो अलिकति तपाईँहरूको जेनेरेसन मिल्ने भएर पनि हो कि
जेनेरेसन भन्नाले पनि अब ऊ त मभन्दा कान्छो, 3-4 वर्ष कान्छो होइन।
कान्छे कुराकानी मिल्ने?
कुराकानी पनि अब
3-4 वर्ष कान्छो भयो भने त जेनेरेसन भन्न त मिलिहाल्यो, एउटा पुस्ता भन्न त मिलिहाल्यो।
पुस्ता त हो, सँगै डेब्यु गरेको, अब म अलि अगाडि परेँ होइन, अब त्यही हो।
अनि अब अनि अर्को तपाईँलाई जीवनमा, आफ्नो जीवनमा केहीमा रिग्रेट छ?
अब छन त छ, अब कति कति कुरामा छ थाहै छैन।
खास गरी केमा छ? आफ्नो अध्ययनलाई अगाडि बढाउन सकिनँ भन्ने, सोचे जस्तो गर्न सकिनँ भन्नेमा छ कि?
त्यही हो, अब के भन्नु, होस् नभनौँ,
किन नभन्ने?
केही छैन त्यस्तो, त्यही हो। कति कुराहरू टाइम दिन मिल्दैन होइन, अब गेम गेम भनेर बसिरहेको छौँ नि त, अरूतिर फोकस गर्न पाइन्न, त्यही कुरामा चाहिँ एकदमै फिल हुन्छ क्या, यस्तो गर्न पाए हुन्थ्यो जस्तो फिल हुन्छ। त्यही हो, अब त्यति नै हो, त्यस्तो छैन,
अरू त त्यस्तो केही छैन, मतलब अरू हिसाबले समग्रमा खुसी हुनुहुन्छ एकदम।
खुसी नै छु।
ल, तपाईँहरू म कहिले कुराकानी गरेको थिएँ याद छ? मलाई याद छ।
कहिले भन्नाले कस्तो कुराकानी?
यसरी त कुराकानी पहिलोचोटि भयो कि अन्तर्वार्ता हामी गरेका छौँ, याद छ?
अन्तर्वार्ता ढोरपाटनमा होला,
ढोरपाटनमा एउटा गऱ्यो, त्यो बाहेक
अनि के अरे उसमा यहीँ कुन गेम हुँदाखेरि रङ्गशालामा,
रङ्गशालामा, अनि त्यसबाहेक त्यो त गेमको दौरानमा होइन, अनि कोरोनाको टाइममा घरमा बसेको बेला,
अनि त्यसपछि कोरोनाको टाइममा ए लाइभ, अनि लाइभ भन्नु हजुर छ।
अनि हामी लाइभमा पनि कुराकानी गरेको छौँ, याद छ? तिम्रो चाहिँ पछाडि ब्याकग्राउन्डमा के अरे मेडलै मेडल अनि बल होइन, याद छ नि?
हजुर याद छ।
अनि आज आउन कतिको गाह्रो भयो त यहाँनिर?
गाह्रै हुँदैन नि, किन गाह्रो हुने हो र,
टाढा छ नि त।
छैन त्यस्तो।
अब भनेपछि तपाईँको अब नेसनल टिमको यात्रा अझै राम्रो अगाडि बढ्दै जाओस्, तपाईँहरू च्याम्पियन पनि बनेको र फेरि हामी यसै गरी कुराकानी गर्ने अवसर पनि जुरोस् होइन। समय दिनुभयो, धेरै पटक हामी चाहिँ कुरा गर्ने गर्ने भन्दा भन्दै समय यो समयको लागि रहेछ सायद होइन, आजको दिन मिल्यो।
राम्रो समय पर्खिनुपर्छ अरे, राइट टाइमले कुर्नुपर्छ अरे होइन। अब यो पनि राइट टाइम हो नि त, त्यही भएर अब त्यही हो।
एउटा चाहिँ अर्को एउटा टाइटल जितेर, मतलब मेडल जितेर आएँ भन्न पाएँ, मिल्यो नि त झन् यहाँ
त्यही हो। मेडल भन्नाले पनि हामीले इन्डियालाई लिगमै भए पनि जित्यौँ नि त, त्यो ट्याग त बस्यो नि त होइन।
हरायो भने।
अब त्यो लाइफभरि बस्छ नि त, लिगमा नेपालले इन्डियालाई हरायो जित्यो है भनेर, अनि त्यसमा पनि को को प्लेयर थियो भन्ने हुन्छ नि त होइन, त्यो ट्याग त बसि नै सक्यो होइन, फिल नै आउँदैन।
यस, जित्यो। त्यो पहिला कुरा गरेको त यो फिल आउँदैन थियो,
त्यही भएर मलाई चाहिँ त्यो फाइनलभन्दा पनि त्यो लिगमा खेलेको जितेको ट्यागलाई चाहिँ अब हामीले अझै गर्न त बाँकी नै छ होइन।
जितेको चाहिँ।
त्यही पनि अब त्यो कुरा चाहिँ फर्केर आउँदैन नि त होइन। त्यो त हामीले जे भए पनि हिस्टोरी नै रचेको हो नि त, त्यो त अब त्यो फर्केरै आउँदैन, त्यो लेखिएको कुराहरू मेटिन्न नि त होइन। त्यही भएर एकदमै खुसी छु भनौँ न यो राइट टाइम।
अब तपाईँको बाँकी जीवन एकदम राम्रोसँग बितोस्, तपाईँको नेसनल टिममा अझै प्रगति होस्, हामीले देख्न पाइयोस्, फेरि यसै गरी कुरा गर्न पाइयोस्।
हस्, धन्यवाद।
आजको लागि चाहिँ समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद, तपाईँले पनि यो के अरे मौका दिनुभयो, यहाँसम्म बोलाइदिनु भयो, त्यही हो, बोल्ने मौका दिनुभयो, धन्यवाद।
अन्त त अलिअलि रोएको पनि देखाएको थिएँ, तर यहाँ त रुनु परेन नि त्यस्तो।
रुनु परेन, तपाईँले रुवाउनु भएन, कन्ट्रोल गरेर बसिरहेको, फेरि यताउता गएर कति रुँदो रहेछ, रुन्ची, त्यही भएर नरोको।
रुनु किन रुने नि होइन, आफूलाई त स्ट्रङै देखाउनु पर्छ।
होइन,
परिस्थितिले कहिलेकाहीँ
परिस्थितिले त्यो कति बेला आँखाबाट आँसु झर्छ थाहै नहुने रहेछ क्या।
थाहा होइन, आँसु रुनु फेरि नराम्रो पनि त होइन नि त।
त्यो राम्रो कुरामा रोको, नराम्रो कुरामा रोको होइन होइन, त्यही भएर।
हुन्छ, thank you.
धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निरुता ठगुन्ना, जसले चाहिँ भलिबलको आफ्नो करियरको विषयमा राष्ट्रिय टिमको अहिलेको प्रदर्शनलाई लिएर हामीसँग कुराकानी गर्नुभयो। यो हामी अर्को हप्ता अर्का अतिथिसँग आउनेछौँ। हाम्रो युट्युब च्यानलमा शुक्रबार साँझ 6 बजे यो अन्तर्वार्ता आउने गरेको छ। यो हाम्रो खेलकास्ट हरेक शुक्रबार साँझ 6 बजे आउँछ। फेरि पनि मैले यहाँहरूलाई यो जानकारी दिएँ र तपाईँ अर्को अङ्कमा या पछि को अतिथि चाहनुहुन्छ त्यो पनि हामीलाई तपाईँले कमेन्टमा कमेन्ट लेख्न सक्नुहुन्छ। स्टुडियोको लागि म फोटोघरलाई धन्यवाद दिँदै प्रकाश तिमिल्सिना तपाईँहरूसँग बिदा चाहन्छु। नमस्कार।